त दलित महिलाहरूलाई मलाई भाइलेन्स भयो भन्ने सम्म थाहा छैन।
हामी सायद मलाई लाग्छ 11औं दिन होला आज हामी यो कार्यक्रमको आयोजना
एकल महिला भएकै कारण
सहभागी साथीहरू सबैलाई, धेरै साथीहरूले हामीलाई फोन गरेर सोध्नु भएको थियो।
तत्कालीन जनमुक्ति सेनामा महिला पुरुष सराबरी जस्तो भइन्थ्यो।
नेपाली समाज अहिलेको
जोरदार तालीले स्वागत गर्छ।
दुईटा कुरा यो देशमा अब दुईटा आन्दोलन बेजोड हुनेवाला छ, एउटा महिला आन्दोलन, अर्को दलित आन्दोलन।
लोकतन्त्र बलियो हुनको लागि राजनीतिक दलहरू पनि त्यत्तिकै बलियो हुनुपर्छ।
रूपन्देही जिल्लाको अध्यक्ष।
हस्, धन्यवाद तपाईँलाई।
नमस्कार, म केशव नेपाली, राष्ट्रियवादी सञ्जालको अध्यक्ष र म कमिट नेपालमा कार्यरत छु।
सबैजना नमस्ते, म बिन्दु परियार, गोर्खा। म नेपाल दलित महिला उत्थान सङ्घमा आबद्ध छु। यो आयोजक संस्थाहरूमध्ये एक।
यहाँहरू सबैलाई मेरो नमस्कार। मेरो नाम बिमला दास हो। म दलित महिला उत्थान केन्द्रमा कार्यरत छु।
नमस्कार सम्पूर्णमा, म मन्जु अधिकारी, म जागृति महिला महासङ्घबाट प्रतिनिधित्व गरिरहेको छु। धन्यवाद।
नमस्ते सबैमा, म कृष्ण गुरुङ, म महिला आत्मनिर्भर केन्द्र सिन्धुपाल्चोकबाट प्रतिनिधित्व गर्छु र यो आजको आयोजक संस्थाहरूमध्ये
नमस्ते सबैलाई, म नेहा श्रेष्ठ, म एनडिआई नेसनल डेमोक्रेटिक इन्स्टिच्युटमा कार्यरत छु।
रूपन्देही जिल्लाको अध्यक्ष।
हस्, धन्यवाद तपाईँलाई।
हिंसाको कुरा गर्नुपर्दा हामी जहिले पनि तेह्रौँ हिंसामा चाहिँ दलित महिला परेका छौँ भनेर विश्वास गर्छौँ। यो चाहिँ कसरी भन्दा एउटा त महिला, अर्को दलित र तेस्रो भनेको दलित महिला। तपाईँले अघि तथ्याङ्क दिनुभयो 1600 यो वर्षमा 16,000 महिलाहरूको के अरे घरेलु हिंसाको उजुरी परिरहेछ भन्दा प्रत्येक पालिकामा कति 22 जनाको परेको छ।
घरेलु हिंसाको
मलाई चाहिँ के लाग्छ भने त्यो 22 जनामा बढी चाहिँ दलित महिला नै हुन्छ र कति केसहरू चाहिँ बाहिर पनि नआएको हुन्छ, किनभने उहाँहरूलाई कहाँ जाने भन्ने सम्मको थाहा हुँदैन। एउटा मात्रै उदाहरण लिन्छु, जुन काभ्रेको लक्ष्मी परियारको केस जुन यत्रो ठुलो राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पुगेको थियो, एउटा महिलालाई बोक्सीको आरोपमा मलमूत्र खुवाएर जघन्य तरिकाले त्यहाँको समुदाय नै उत्रेर उहाँमाथि हत्या भएको थियो। मलाई लाग्छ त्योमा आवाज उठाउने भनेको दलित महिलाले नै उठाउनु भएको थियो, न राजनीतिक पार्टीले त्यति धेरै चासोको विषय बन्न सकेको थियो त्यहाँ। किनभने कस्तो हुँदो रहेछ भने एउटा महिला मारिया छ, एउटा दलित मारिया छ, त्यहाँ चाहिँ राजनीतिक आबद्धता अथवा त्यो मर्डर अथवा आरोपित चाहिँ कुन पार्टीको हो त्योमा पनि निर्भर पर्दो रहेछ। जुन चाहिँ के अरे त्यो उजुरी दिने मान्छे र न्याय पाउने मान्छे। मैले प्रत्यक्ष भोगेको चाहिँ त्यो घटना पनि थियो, किनभने जुन चाहिँ आरोपित मान्छे चाहिँ कुनै राजनीतिक दलको सदस्य थियो, त्यो भएर त्यो घटना चाहिँ लुकाइएको थियो होइन। त्यो त एउटा यो सामाजिक कुसंस्कार कुरीतिबाट आएको बोक्सीको नाममा भएको थियो। त्यो जाति विभेद, जातीय मुद्दा भए पनि त्यसलाई पछि कता कता लगियो। तर मैले देखेको कम्युनिटीमा चाहिँ तपाईँको सेक्सुअल भाइलेन्स, अब सबै भाइलेन्स दलित महिलाहरूलाई नै बढी छ। कतिपय अवस्थामा त दलित महिलाहरूलाई मलाई भाइलेन्स भयो भन्ने सम्म थाहा छैन र आँट गर्न सकिरहनु भएको छैन, किनभने उहाँहरू भाइलेन्स भएर जानुहुन्छ, सम्बन्धित निकायमा जानुहुन्छ, त्यहाँ पुलिसहरूले चाहिँ रिपोर्ट नलिदिने, लिएको रिपोर्टहरूलाई पनि त्यो मिलामतोमा टुङ्ग्याइदिने होइन, त्यो उजुरी लिन नमान्ने त्यस्ता केसहरू छ। हामीले देखेको दलित महिलामाथिको भाइलेन्सहरू त्यो मैले भन्नुभन्दा पनि तपाईँहरूले विभिन्न अखबारमा पढ्नुहुन्छ होला होइन, अनलाइनमा पढ्नुहुन्छ होला, तपाईँहरूले दिनौँ त्यस्ता न्युजहरू पढिरहनु भएको छ, देखिरहनु भएको छ। अहिले मैले बयान त कसो गर्नु, अहिले हाम्रो सन्तोष सरले पनि बोल्नुहुन्छ होला यो विषयमा। हस्, धन्यवाद।
Thank you Thank you. मैले सबै साथीहरूलाई चाहिँ हाम्रो अभियन्ताज्यूहरू
सहायता गर्ने, सहयोग गर्ने समुदायले सम्मान पाउनु पर्नेमा अहिले त्यस्तो समुदायले चाहिँ जातीय विभेद भोग्नु परेको अवस्था देखिन्छ। र त्यो जातीय विभेदका कारणले गर्दाखेरि थुप्रै किसिमका परिणामहरू जसले चाहिँ दिन प्रतिदिन यस्ता समुदायहरूलाई एउटा उत्पीडनको रूपमा यसरी दिन प्रतिदिन चाहिँ अवहेलित हुनु परेको अवस्था छ। महिलाको हकमा चाहिँ धेरै लैङ्गिक हिंसाको कुराहरू परेको कुराहरू हामीले पाइसक्यौँ। र यसको लागि सबैभन्दा एउटा राम्रो कुरा चाहिँ उहाँहरूलाई सम्मान दिने अथवा उहाँहरूलाई सहभागिता बनाउनु पर्यो अथवा उहाँहरूको अधिकारलाई सुनिश्चित गर्नको लागि जरुरी देखिन्छ। र यसमा चाहिँ हाम्रो राजनीतिक दलहरूले हेर्ने दृष्टिकोण के छ भने दलितभित्र पनि भनौँ न पछाडि परेका समुदायहरू अथवा सीमान्तकृत समुदायहरू अल्पसङ्ख्यक छन्। हाम्रो देशको राजनीतिक नेतृत्वहरूले अथवा राजनीतिक पार्टीले के गरेको छ भने जनसङ्ख्यालाई भोटमा कन्भर्ट गरेर त्यसलाई चाहिँ एनालाइसिस गर्ने गरेको पाइन्छ। यो समुदायमा यति थोरै भोट छ, यसलाई चाहिँ यसरी हेरिन्छ भनेर त्यसरी भोट जनसङ्ख्यालाई भोटमा कन्भर्ट गरिन्छ। र देशको संविधान अनुसार समानुपातिक समावेशीको कुराहरू जुन भएको छ, वास्तवमा समानुपातिक समावेशीले सबै त्यो कलस्टरमा भएका व्यक्तिहरू सबै समुदायलाई समेट्न सकिरहेको अहिले अवस्था छैन। एउटा सिन्डिकेटको रूपमा उनै व्यक्ति दोहोरिरहेको अवस्था छ र राजनीतिक दलहरूले आफ्नो मान्छेलाई एउटा समेट्ने मात्रै गरेको छ। अब संविधानमा हामीले हेऱ्यौँ भने त्यहाँनिर चाहिँ समतामूलक समाजको घोषणा के अरे परिकल्पना गरेको छ, सहभागितामूलक समाजको परिकल्पना गरेको छ, होइन, सामाजिक न्यायको परिकल्पना गरेको छ। तर यस्ता पछाडि परेका समुदाय दलितभित्रका पनि अति दलितहरू अथवा सीमान्तकृत समुदायहरू अहिले पनि त्यो समावेशीमा आउन सकिरहेको छैन, उनीहरू चाहिँ राज्यबाट पाउने सुविधाहरू पाउन सकिरहेको छैन। त्यसले गर्दाखेरि पनि दिन प्रतिदिन उहाँहरू समुदायहरू चाहिँ दिन प्रतिदिन अवहेलित हुँदै र उत्पीडित परिरहेको अवस्था छ। राजनीतिक दलहरूले यसलाई सहर्ष लिनुपर्ने हुन्छ। अबका दिनहरूमा सामाजिक न्यायको आधारमा अथवा समताको आधारमा अथवा सहभागिताको आधारमा के अरे सहभागिता गराउनुपर्छ भनेर भन्न चाहन्छु। र अर्को कुरा चाहिँ जुन यौन उत्पीडनको कुरा जुन छ, एउटा चाहिँ वास्तवमा अहिले चाहिँ जो यौन उत्पीडन भएर त्यसबाट प्रभावित भएको महिलाहरू छन्, उहाँहरू अहिले पनि राज्यविहीनताको अवस्थामा होइन, एउटा चाहिँ राज्यको मूल प्रभावीकरणमा आउन नसकिरहेको अवस्था छ। उहाँहरूले चाहिँ अहिले चाहिँ पनि उहाँहरूले एउटा श्रीमानसँग बसिरहेको अवस्थामा पनि यो मेरो श्रीमान हो भनेर दाबी गर्न सक्ने अवस्था छैन, किनभने त्यहाँ चाहिँ वैधानिक कानुनी थुप्रै किसिमका पहिचानबाट वञ्चित भइरहेको अवस्था छ। उहाँहरूले विवाह दर्ता पाउन सक्नु भएको छैन, नागरिकता पाउन सक्नु भएको छैन। त्यस्ता प्रभावित महिलाहरू अहिले पनि देश विकासको मूल प्रवाहमा आउन सक्नु भएको अवस्था छैन। र अर्को कुरा चाहिँ हामी हेऱ्यौँ भने कति सीमान्तकृत महिलाहरू, वादी महिला लगायत थुप्रै महिलाहरू अहिले पनि सामाजिक सुरक्षा जसरी राज्यले गर्नुपर्ने हो, सम्वर्धन गर्नुपर्ने हो, संरक्षण गर्नुपर्ने हो, त्यसरी गर्न सकिरहेको अवस्था छैन। अहिले पनि हामी हेऱ्यौँ भने हाम्रो अध्ययनले के देखाउँछ भने करिब 500 देखि 600 महिलाहरू एकल महिला सामाजिक सुरक्षा भत्ताबाट वञ्चित गरिएको छ। उनीहरूलाई राज्यले कुनै किसिमको सम्बोधन गरेको अवस्था देखिँदैन। यहाँसम्म कि यस्ता सीमान्तकृत महिलाहरू भोलि यौन हिंसामा पर्यो अथवा विभिन्न किसिमको उत्पीडनमा पर्यो भने कहीँ गएर चाहिँ उसले चाहिँ केस फाइलिङ गर्नुपर्ने अवस्था आयो भने त्यसलाई सुनवाई गरिँदैन, त्यसलाई चाहिँ हेरिँदैन, त्यसलाई लिइँदैन। किनभने यस्तो महिलाहरू त पहिले अलरेडी नै यौन के अरे पेसामा लागेको अथवा यौन शोषणमा लागिरहेको हुन्छ, अथवा यो बेचिएको महिला यिनीहरूको पनि के रेप हुन्छ अथवा यिनीहरूको के यौन हिंसा भनेर त्यसरी हेरिँदैन र सामान्य रूपमा लिने गरिन्छ। त्यसकारण यस्ता समुदायलाई जबसम्म माथि ल्याउँदैन पूर्ण सहभागिता समावेशी भएको मानिँदैन र त्यो पनि हुँदैन। त्यसले गर्दाखेरि यी समुदायहरूलाई ल्याउनको लागि राजनीतिक दलहरूले यसलाई लिनै पर्छ र राजनीतिक दलहरूले चाहिँ त्यो पनि एउटा चाहिँ पछाडि परेको त्यो पनि सीमान्तकृत समुदायलाई मैले अघि तिनवटा कुराहरू गरेँ, समानुपातिक समावेशीले मात्रै पुग्दैन, समताको आधारमा, के अरे सामाजिक न्यायको आधारमा र साथसाथै उहाँहरूलाई सहभागितामूलक जबसम्म बनाइँदैन उनीहरूको विकास हुन सक्ने अवस्था छैन। हस्, धन्यवाद।
धन्यवाद। एकदम छोटो तरिकाले सहित आफ्नो कुरा राखिदिनुहोस्। खास गरी यो नागरिकताभित्र पनि बलात्कार पीडित मान्छेहरूको नागरिकताको कुरालाई अलिक बढी उहाँले भन्दै हुनुहुन्थ्यो।
म बिना सिंगोल, मिडिया नेपाल समुदायबाट गण्डकी प्रदेश।
हजुर हजुर
अनि हजुर, हामीले चाहिँ विशेष गरेर अब यो कार्यक्रममा सहभागी हुने अवसर दिनुभएकोमा एकदम धेरै धन्यवाद। भर्चुअली भए पनि जोडिन पाइयो। मेरो विशेष सवालहरू गण्डकी प्रदेशमा महिलाहरूको अपाङ्गताको र यो संविधानलाई कार्यान्वयनको पाटोलाई हेर्दाखेरि चाहिँ एउटा कुरो चाहिँ हाम्रो नीतिगत रूपमा नेपालको संविधान 2072ले छोरा र छोरीलाई दुवैलाई वंशीय अंशीय अधिकार दिएको अवस्थामा मालपोत कार्यालयमा अंशबन्ड गर्नु कुनै अभिभावक जानुहुन्छ भने त्यो अंशबन्ड गर्दाखेरि मालपोत अधिकृतले सन्तान कति छ भनेर सोध्नको लागि त्यो नीतिगत रूपमा निर्देशन हुनु पर्यो। त्यहाँ अपाङ्गता भएका नि हुन सक्छन्, साङ्गा नि हुन सक्छन्, छोरा छोरी होइन, एलजिबिटीको जोसुकै हुनसक्छ। अनि जतिजना सन्तान छन् त्यतिजनालाई बराबर अंश दिनको लागि चाहिँ नीतिगत रूपमा त्यो निर्देशन हुनु पर्यो भन्ने चाहिँ एउटा मेरो अनुरोध छ।
एकल महिला भएकै कारण ब्याङ्क तथा सहकारीहरूबाट जसको बच्चाहरू पनि बिमारी छन्, हस्पिटलमा छन्, उपचार गर्नुपर्छ अनि आफ्नो सम्पत्ति घर हुँदाखेरि पनि सम्पत्ति धितो राखेर पनि एकल महिला भएकै कारण ऋण नपाएको अवस्था छ। आदरणीय मान्यज्यू, आजका प्यानलिस्टहरूलाई मेरो एउटा प्रश्न, के एकल महिला भएकै कारण सम्पत्ति धितो राखे पनि उसले ऋण नपाउने हो त? यदि हो भने आजको यस सभामा भनिदिनु होला हजुरहरूले, यदि होइन भने जसले ऋण दिएन, जसले पीडा अझै पीडामाथि अझै नुनचुक थपिदियो एकल महिलाको जीवनमा गएर हामीले कुराकानी गर्नुपर्छ। म राइज एन्ड साइन नेपाल अन्तर्गत एकल महिलाहरूको बिचमा काम गर्छु। एकल महिलाहरूको सामाजिक सशक्तिकरण अनि आर्थिक सशक्तिकरण र व्यक्तिगत सशक्तिकरण अनि एडभोकेसीमा काम गरिरहेका छौँ। हस्, धन्यवाद।
धन्यवाद सबिनाजी।
साथ क्याबिन र खाजाघर 5वटा क्षेत्रमा काम गर्ने हामी श्रमिकले खोलेको संस्था र हामी श्रमिककै लागि काम गरिरहेका छौँ। अहिलेको एकदमै समस्याहरू मनोरञ्जन क्षेत्रमा चाहिँ जस्तो समयको कुराहरू छ, यसमा पनि राजनीतिक दलकै ठुलै हात छ। जस्तो अहिले 24 घन्टा भनेर ठमेल र दरबारमार्गलाई समेटेको छ, तर त्यहाँ काम गर्ने श्रमिकहरू बिहान 6 बजे घर पुग्नुहुन्छ, उहाँहरूको स्वास्थ्यमा समस्या भइरहेको छ। निन्द्राले गर्दा उहाँहरूलाई शारीरिक मानसिक रूपमा पनि धेरै प्रकारका समस्याहरू भोगिराख्नु भएको छ। त्यसै गरी उहाँहरूको शिक्षा स्वास्थ्य त भइहाल्यो, त्यसै गरी उहाँहरूले समयमा पारिश्रमिक नपाउने कुराहरू छ। सरकारले तोके अनुसारको श्रम ऐनमा भए अनुसारको हाम्रो न्यूनतम पारिश्रमिक अहिलेसम्म पनि हामीले पाउन सकेका छैनौँ। हाम्रो क्षेत्रमा कहीँ पनि हामीले नियुक्ति पत्र हामीले पाउन सकेका छैनौँ। हामीसँग एउटा आइडी कार्ड पनि छैन। त्यसैले हामीले चाहिँ एकदमै यो मनोरञ्जन क्षेत्रमा खुलेर काम गर्न सक्ने वातावरण पनि छैन। एक त हामीले चाहिँ अब राति काममा जानुपर्छ, घर परिवार समाजले हेर्ने दृष्टिकोण फरक छ। हामीले चाहिँ हालसालै हामीले काठमाडौँ, पोखरा र इटरीमा हामीले 507 जनामा गरेको सर्वेक्षणको डेटालाई पनि म अलिकति सर्टकट रूपमा चाहिँ प्रस्तुत गर्न जाँदैछु। लिखित नियुक्ति पत्र, सम्झौता पत्र नपाउने चाहिँ 94% आएको छ। त्यसै गरी 8 घन्टाभन्दा बढी काम गर्नुपर्ने चाहिँ 47% छ भने बिदाको सुविधा नभएको, बिदा बारेमा चाहिँ थाहा नै छैन उहाँहरूलाई चाहिँ 100% छ। त्यसै गरी कार्यस्थलमा चाहिँ दुर्व्यवहार र हिंसा प्रभावित चाहिँ 73% छ। त्यसै गरी नागरिकता नभएको चाहिँ 17% छ भने पारिवारिक सम्बन्ध चाहिँ राम्रो नभएको यो चाहिँ 53% छ। यसै गरी चाहिँ 45% श्रमिकहरूलाई चाहिँ नियुक्ति पत्रबारे जानकारी पनि छैन। मासिक औसत तलब रु 5,000देखि 6,000सम्म चाहिँ काम गरिराख्नु भएको छ साथीहरूले। त्यसै गरी महिला मैत्री कार्यस्थल पनि छैन। महिला मैत्री कार्यस्थल नभएको चाहिँ 51% छ भनेदेखि यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी जानकार नभएको चाहिँ 86% हुनुहुन्छ। श्रमिक बिमा सम्बन्धी सुविधा नभएको चाहिँ 100% नै छ। सामाजिक सुरक्षाको सुनिश्चितता नभएको चाहिँ 100%। त्यसै गरी माध्यमिक तहभन्दा कम शैक्षिक स्तर भएको 75% छ भने 22% श्रमिकहरू चाहिँ वैदेशिक रोजगारीमा पनि अहिले यहाँको हालको अवस्थाले गर्दाखेरि चाहिँ उहाँहरू जानु परेको अवस्था छ। यसरी चाहिँ अहिले मनोरञ्जन क्षेत्रमा पनि धेरै प्रकारको समस्याहरू भोगिराख्नु परेको छ। यसप्रति चाहिँ कसैको पनि ध्यान जान सकेको छैन र सम्बन्धित निकायबाट उपस्थित हुनुहुन्छ। यसमा चाहिँ सबैको ध्यान जान जरुरी छ र यस क्षेत्रमा काम गर्ने हामी श्रमिकहरूको लागि पनि बिदा सेवा सुविधा पाउने व्यवस्थाका लागि पनि सबैजनाले चाहिँ यसमा चाहिँ पहल गर्नको लागि र सबैको ध्यान जान पनि आवश्यक छ भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद।
बाट शान्ति फाउन्डेसनको संस्थापक अध्यक्ष र शान्ति फाउन्डेसनले दुईवटा विषयलाई लिएर चाहिँ काम गर्छ। एउटा चाहिँ मानव बेचबिखन तथा ओसार पसार नियन्त्रणको लागि काम गर्छ भने अर्को चाहिँ हामी स्वास्थ्यमा HIV र क्यान्सरलाई चाहिँ मुख्य रूपमा हेरेर चाहिँ हामी काम गर्छौँ। र मेरो परिचय शान्ति लामा मात्रै होइन, अर्को पनि एउटा छ मेरो परिचय। म मानव बेचबिखन प्रभावित तथा HIV सङ्क्रमित सङ्घर्षशील महिला हुँ भनेर पनि आफ्नो पहिचान चाहिँ गराउन चाहन्छु। र यही कुरालाई लिएर म विभिन्न ठाउँमा बोलिरहँदाखेरि पनि आफ्नो आवाजहरू जति पनि साथीहरू लुकेर बस्नुमा चाहिँ उहाँहरूको आवाज बनेर चाहिँ अगाडि बढिरहेको कुरा पनि यहाँ जानकारी गराउन चाहन्छु। र आज हामी महिला हिंसा विरुद्धको 16 दिने अभियान मनाइरहेछौँ, हामी सबै एकजुट भइरहेछौँ र हाम्रो आवाजहरू यहाँ राख्न पाउँदाखेरि म एकदमै खुसी पनि व्यक्त गर्न चाहन्छु। आज पीडित मात्रै नभएर आयोजक पनि बन्न पाएको छ, त्यसको लागि पनि एकदमै खुसी व्यक्त गर्न चाहन्छु। र विशेष गरेर मानव बेचबिखनको बारेमा भन्नुपर्दाखेरि चाहिँ हामीले काम गरिरहँदा आज पनि हामीले एकदम भोग्नु परेको मुख्य समस्या चाहिँ के चाहिँ हो भन्दाखेरि चाहिँ मानव बेचबिखनमा पर्ने हाम्रो जो साथीहरू हुनुहुन्छ सानै उमेरमा चाहिँ पर्छ उनीहरू होइन। त्यसपछि कुनैलाई श्रीमानले बेचे, कुनैलाई चाहिँ सानीमाले बेचे, कुनैलाई आफन्तले बेचे, तर बेच्न बेचे, तर सानो उमेरमा बेचे। फर्केर आउँदाखेरि चाहिँ को कुरा चाहिँ के छ भनेदेखि ऊ फर्केर आउँदाखेरि उसँग उसको ऊ नेपाली हो भन्ने कुनै कागजपत्र हुँदैन पहिलो कुरा। कहिले कता त हाम्रो साथीहरूले बच्चा पनि लिएर आउँछ, त्यतिखेर चाहिँ हामीलाई नागरिकताको आवश्यकता चाहिँ असाध्यै नै पर्छ। किनकि एउटा नेपाली हुँ भनेर पहिचान पाउने अधिकार त मानव बेचबिखनमा परे तापनि, समस्यामा परे तापनि त्यो त हाम्रो मौलिक अधिकार थियो नि होइन। तर हामी त्यो अधिकारबाट पनि आजको अवस्थामा चाहिँ वञ्चित भएको छ भनेर चाहिँ म यहाँ समक्ष जानकारी गराउन चाहन्छु। र आज हामीसँग राजनीतिक दलका माननीयज्यूहरू हामी समक्ष हुनुहुन्छ। हाम्रो आवाजलाई चाहिँ यहाँहरूको सदनमा छलफल हुँदाखेरि चाहिँ मानव बेचबिखन प्रभावितहरूको नागरिकताको लागि चाहिँ सहज वातावरण बनाइयोस् भन्ने चाहिँ यहाँहरूले राख्नुहुनेछ भन्ने अपेक्षा गर्न चाहन्छु। र अब म स्वास्थ्यपट्टि जान चाहन्छु। ठ्याक्कै 3 मिनटभित्रै सकाउँछु दिदी, नहेर्नु होला। अर्को चाहिँ म के भन्न चाहन्छु भने एचआइभीको कुरा गर्न चाहन्छु, स्वास्थ्यको कुरा गर्न चाहन्छु। एचआइभी लाग्नु र बेचबिखनमा पर्नु हाम्रो कुनै दोष छैन। एचआइभी बेचबिखनमा पऱ्यौँ, कसैले फसाए, कसैले ललाइ फकाइ गरे होइन, विविध कारणले हामी चाहिँ बेचबिखनमा पऱ्यौँ। एचआइभी लाग्यो, कसैको फन्दामा परेर एचआइभी चाहिँ लाग्यो। एचआइभी हाम्रो खुसीले लागेको होइन, एचआइभी त्यसै पनि विदेशी रोग हो, त्यो पनि माइग्रेसन भएरै आएको रोग हो, हामीले ल्याएकै होइन, हामी त नेपाली हौँ होइन। अनि त्यसो भएको हुँदा अब हामी एचआइभी सङ्क्रमित बच्चा जन्माएको जुन बच्चाहरू चाहिँ पेटैबाट पनि कैयौँ बच्चाहरू चाहिँ एचआइभी सङ्क्रमित बच्चाहरू चाहिँ छन् नेपालमा। त्यो एचआइभी सङ्क्रमित बच्चाहरूले चाहिँ सही तरिकाले उनीहरूले चाहिँ शिक्षा पाउन पाइरहेको अवस्था छैन। र अर्को भनेको चाहिँ उनीहरू जब ठुलो भयो त्यसपछि त उनीहरूलाई त रोजगारी चाहिन्छ नि त, जागिर चाहिन्छ नि त। उनी एचआइभी सङ्क्रमित त हट्टाकट्टा हुन्छन्, पढिलेखेको हुन्छ, विदेश गएर पनि जागिर खान सक्छन् नि त होइन अरू सर। तर त्यो सुविधा चाहिँ हाम्रो यो कानुनमा छैन कि केमा छैन भन्ने मैले कानुनको धारा पढ्न सकेको छुइनँ होइन। तर जे भए पनि के चाहिँ छैन भनेदेखि चाहिँ एचआइभी सङ्क्रमित भइसकिसकेपछि ऊ पढिलेखेको छ, ऊ हट्टाकट्टा छ भने पनि यो देशबाट अर्को देश भिसा लगाएर वर्किङ भिसामा गएर काम गर्न पाउने व्यवस्था चाहिँ छैन। त्यसो भएको हुँदा यो मुद्दालाई पनि यदि माननीयज्यूहरूले चाहिँ मनन गरेर यो आवाजहरू चाहिँ त्यो ठाउँसम्म पुगेदेखि चाहिँ नेपालमा धेरै एचआइभी सङ्क्रमित बच्चाहरू छन् जो चाहिँ आज मास्टर्स पढिरहेको छ, डिग्री पनि पढिराखेको भाइ बहिनीहरू चाहिँ हामीसँग हुनुहुन्छ। त्यो भाइ बहिनीहरूको जीवन उकास्नको लागि अझ सहज हुन्थ्यो होला भन्ने चाहिँ मेरो एकदम अपेक्षा छ भन्दै सबैलाई फेरि पनि धन्यवाद।
धन्यवाद।
इयर्सदेखि काम गरिरहेको छौँ। यसमा शान्ति दिदीले धेरै कुरा जोडिसक्नु भएको छ, म चाहिँ थोरै यसमा प्लस पोइन्ट मात्र एड गर्न चाहेँ। यसै गरी हाम्रो यो 2020मा चाहिँ नेपालले पलेर्मो प्रोटोकल रेटिफाई गरिसकेको छ, तर अहिलेसम्म त्यो अनुसारको हाम्रो डोमेस्टिकेसन भएको छैन। यसको त्यो अनुसारको चाहिँ हाम्रो कानुनहरू चाहिँ इन्टरनेसनल प्रोटोकल अनुसार चाहिँ अमेन्ड गर्नको लागि चाहिँ प्रोसेस भइरहेछ, तर एकदम ढिला सुस्ती हुन्छ नि। अहिले चाहिँ कानुन मन्त्रालयबाट सायद यो मन्त्री परिषदमा पुगिसकेको भन्ने जानकारी पाएको छौँ हामीले। त्यो चाहिँ छिटोभन्दा छिटो पास होस् त्यहाँबाट भन्ने हामी चाहन्छौँ। अर्को चाहिँ त्यही अनुसार चाहिँ हाम्रो सङ्घीयता अनुसार पनि हाम्रो अमेन्डमेन्टहरू कति कानुन भयो त कति कानुन अझै पनि बाँकी छन् हाम्रो चाहिँ। त्यसले गर्दा चाहिँ हाम्रो डिस्ट्रिक्ट लेभलमा लोकल लेभलको कमिटिजहरू चाहिँ गठन हुन सकेको छैन धेरै ठाउँमा। जहाँ सिएसओजहरू अझै एक्टिभ छन् त्यहाँ चाहिँ भएको छन्, तर अरू ठाउँमा जहाँ ट्राफिकिङ अझै हाई छ त्यस्तोमा चाहिँ अझै भएको छैन। त्यसको लागि पनि कानुनले अलिकति ठुक्र गर्नुपर्ने हुन्छ। त्यसै गरी हाम्रो यो national policy against human trafficking जुन महिला मन्त्रालयले 2-3 वर्ष अगाडि एउटा ड्राफ्ट बनाइसकेको छ, त्यो पनि काहीँ अड्किरहेको छ, अहिलेसम्म पनि आइपुगेको छैन। त्यसै गरी हाम्रो नेसनल प्लान अफ एक्सन जुन हाम्रो 2068को थियो त्यो 78मा एक्सपायर भइसकेको छ र हामी 3 वर्ष भयो विदाउट एक्सन प्लान छौँ, त्यसको पनि ड्राफ्ट भइसकेको भएर त्यो पनि छिटोभन्दा छिटो चाहिँ आओस् भन्ने चाहन्छौँ हामी। त्यसै गरी अर्को चाहिँ हामीले भिक्टिम आइडेन्टिफिकेसन र रेस्क्यु सम्बन्धी गाइडलाइन पनि धेरै रेकमेन्डेसनहरू हामीले सिडामा होस् या हाम्रो यो युएसडिएफ रिपोर्टमा पनि धेरै रेकमेन्डेसन आएको र नेपालले पनि यसलाई चाहिँ सपोर्ट गरेको भएर चाहिँ यो भिक्टिम आइडेन्टिफिकेसन र रेस्क्यु रिप्याट्रिएसन सम्बन्धी गाइडलाइनको पनि यो पोलिसीको लागि एकदम जरुरी छ। जुन अघि दिदीले भन्नुभयो, हाम्रो भारतमा अथवा अरू देशसँग बाइल्याटरल अग्रिमेन्टहरू नहुँदा रेस्क्यु रिप्याट्रिएसनहरू धेरै कठिन हुने भएको भएर चाहिँ यो गाइडलाइन भयो भने चाहिँ एउटा मिनिमम स्ट्यान्डर्ड मिट गरेर चाहिँ हामी आफ्नो प्रभावित दिदीबहिनीहरूलाई चाहिँ देश फर्काउन सक्छौँ, उनीहरूको ह्युमन राइट्सलाई इन्ट्याक्ट गरी हुन्छ नि, इन्स्योर गरेर। त्यसको लागि चाहिँ यो पोलिसी एडभोकेसीबाट चाहिँ हजुरहरूको तर्फबाट चाहिँ अलिकति पुस हुन्छ नि, यो राजनीतिक जवाफदेहिता हुन्छ नि, अकाउन्टेबिलिटी प्लस यो इस्युजहरू चाहिँ पार्लियामेन्टेरियनमा पनि उठ्नुपर्ने जस्तो लागेको भएर चाहिँ मैले यहाँ राख्न चाहेँ। Thank you so much for this space.
समारोह गोष्ठीहरू गर्दाखेरि चाहिँ हुन्छ भन्ने, तर उहाँहरू चाहिँ पछाडि सर्ने, पछि गएर चाहिँ उहाँहरूले अलिकति हेयको भावले हेर्ने, उहाँहरूले चाहिँ अलिक घृणाको दृष्टिले हेर्ने भएको कारणले गर्दाखेरि समेट्न सकेको अवस्था छैन। यसरी चाहिँ हाम्रो समुदायका व्यक्तिहरूमा चाहिँ अब जस्तै दलित समुदायकै घरमा जन्मिएका हाम्रो समुदायका कुनै पनि बच्चालाई चाहिँ दलितले आफ्नो बच्चालाई चाहिँ त दलितको बच्चा भनेर भन्दैन, तर कुनै पनि समुदाय कुनै पनि जातमा जन्मिएको बच्चामा चाहिँ जस्तै हाम्रो समुदायका बच्चाहरू जन्मेका छन् भने सन्तानहरू त चाहिँ यस्तो रहेछस् है, त त हिजडा रहेछस्, त चाहिँ छक्कै रहेछस् भनेर आफ्नै घर परिवारबाट नै हिंसा सुरु भएको अवस्था छ। यसरी चाहिँ हामीहरूले चाहिँ कसरी हुन्छ त देशमा यो हाम्रो समुदायका व्यक्तिहरू सशक्त रूपमा कसरी आउने, कसरी उहाँहरूलाई तपाईँहरू हामीहरूको त महिला र पुरुष भन्दा फरक पहिचान भएका व्यक्तिहरू हौँ, तर हामीहरू तपाईँहरूकै अङ्ग हौँ कि हामीहरू त तपाईँहरूमै अन्तर्निर्भर छौँ, हामीहरू तपाईँकै व्यक्ति हौँ, तपाईँहरूकै माया ममता साथ समर्थन र सपोर्टको पनि हामी अत्याधिक अपेक्षा गर्दछौँ। तर हाम्रा समुदायका व्यक्तिहरूमा चाहिँ जस्तै LGBTIQA+ community भन्दै गर्दा यसमा चाहिँ लेस्बियन, गे, बाइसेक्सुअल, ETC थुप्रै छन् यसमा विविधता। जसरी चाहिँ यो समुदायभित्र चाहिँ जस्तै यो हाम्रो महिलाहरूमा चाहिँ जस्तै कोही चाहिँ अब जन्मदाखेरि लिङ्ग महिलाको लिएर जन्मेको हुन्छ, उहाँहरू पनि यौन हिंसामा पर्नु भएको हुन्छ, शारीरिक हिंसामा पर्नु भएको हुन्छ। उहाँहरू चाहिँ जसरी चाहिँ लेस्बियन जस्तै उहाँ समलिङ्गी महिला हो भने आफू किशोर अवस्थामा पुग्दै गर्दाखेरि उहाँहरूको चाहिँ लैङ्गिकता फरक भएको कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ आफ्नै घर परिवारबाट समाजबाट बहिष्कृत गरेको, उहाँहरू चाहिँ पठन पाठनमा स्कुल कलेजमा पढ्ने क्रममा पनि उहाँहरू लैङ्गिक हिंसामा परेको अवस्था छ। यसरी चाहिँ यो विद्यमान हाम्रा समस्याहरू जति पनि छन् यसलाई चाहिँ कसरी चाहिँ राजनीतिक दलले समेट्ने, कसरी चाहिँ यसलाई मुख्य मुद्दा बनाउने, कसरी यिनी एजेन्डाहरूलाई चाहिँ हामीले कभर गर्ने भन्ने बारेमा चाहिँ व्यापक छलफल हुन जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ। यसरी चाहिँ हामीहरूका यी समुदायका व्यक्तिहरू व्यापक रूपमा शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता आधारभूत आवश्यकताबाट वञ्चित भएको कारणले गर्दाखेरि रात्रिकालीन अथवा दिवाकालीन अवस्थामा चाहिँ यौन पेसा गर्न बाध्य छन्। त्यसैले चाहिँ उहाँहरूले चाहिँ आफ्नो लिङ्ग, लैङ्गिक र लिङ्गका आधारमा पनि उहाँहरूले चाहिँ जस्तै उहाँहरूले चाहिँ आफूले अन्यको नागरिकता लिन चाहनु भएको छ, यदा कदा छिटफुट चाहिँ उहाँहरूले नागरिकता चाहिँ पाउनु भएको छ। तर यो चाहिँ देशव्यापी रूपमा चाहिँ मान्छे भनौँ न त्यो सिडिओ कार्यालयमा कार्यालय प्रमुखको मानसिकतामा भर परेको छ। इच्छा लागेकोले दिएको छ, इच्छा नलागेकोले दिएको छैन, तर कानुनमा समेटिएको छ। धारा 12, 18 र 42 पनि हाम्रो समुदायको बारेमा केही हदसम्म चाहिँ कानुन बनेको छ, तर यसलाई इम्प्लिमेन्टेसन गर्ने काम चाहिँ निकै निकै फितलो छ। हस् त, धन्यवाद।
हस्, धन्यवाद। त्यसै गरी म
म्याम, यहाँहरू सबैलाई नमस्कार, अतिथिज्यूहरू, सम्पूर्ण सहभागीहरू। म सुरुमा चाहिँ हाम्रो घरमा कान्छा र कान्छी राखेर काम लगाउने जुन सम्मानजनक व्यवहार हामीले प्रयोग गर्थ्यौँ, त्यो अहिले कानुनी रूपमा मात्रै होइन, सामाजिक रूपमा पनि अन्त्य गर्ने एउटा सहयात्री चाहिँ सिबिस हो। 30 वर्षदेखि हामी यो अभियानमा छौँ। अहिलेको जनसङ्ख्या हामीले हेर्दाखेरि त्यसको कुल जनसङ्ख्याको 33.88% चाहिँ बालबालिका हुनुहुन्छ। त्यसमा पनि अहिले हामीले एउटा तथ्याङ्क, आइएलओले निकालेको एउटा तथ्याङ्क हेर्छौँ भने 11 लाख बालबालिकाहरू अहिले श्रममा छ भन्ने कुराको तथ्याङ्क अहिले देखिन्छ हाम्रो नेपालको सन्दर्भमा। त्यसमा पनि हामीले चाहिँ एकदम चाहिँ निकृष्ट किसिमको बाल श्रम भन्छौँ, 14 वर्ष मुनिकोलाई लाउनै हुँदैन भन्ने चाहिँ 17% बालबालिका अहिले पनि त्यो श्रममा लागेको हाम्रो तथ्याङ्कले देखाउँछ भने धेरै बालबालिकाहरू चाहिँ कृषिमा 87% चाहिँ कृषिमा लाग्छन् बालबालिकाहरू भन्ने कुरा चाहिँ यो तथ्याङ्कले देखाउँछ। विशेष गरेर हामीसँग चाहिँ विभिन्न कानुनहरू हामी चाहिँ अलिकति सर्वेक्षण विशेष गरेर यो कुन सेक्टरमा चाहिँ बढी हुन्छ भनेर हामीले एउटा चाहिँ 100वटा 400वटा जीवन कथाहरू बालबालिका आफैले तयार गर्नुभएको जीवन कथाले चाहिँ केही कारणहरू अवलम्बन गरेको छ। म यो कारणहरूमा जान म अध्यक्षज्यूहरूलाई यो किताबै हामी यो 25वटा संस्थाले निकालेका छौँ, म यो हस्तान्तरण गर्छु। म उहाँहरू विशेष गरेर यहाँ माननीयज्यूहरू पनि भएको हिसाबले म तिन चारवटा कुराहरू मात्रै इन्डिकेट गर्न चाहन्छु। विशेष गरेर श्रमिक बालबालिकाको सवालमा एउटा चाहिँ बालबालिकाको जुन बाल श्रमको चाहिँ अहिले स्वरूप परिवर्तन भएको छ। अघि उफानको म्याडमले भन्नुभयो हिजोको जस्तो बाल श्रम चाहिँ मागेर झोला बोकेर हिँड्छ भन्ने अवस्थामा चाहिँ अन्त्य भएछ भन्ने होइन। अहिले त्यसको चाहिँ स्वरूप परिवर्तन भएर बालबालिकाहरू चाहिँ अहिले पनि श्रममा लाग्ने ट्रेनहरू चाहिँ एकदमै धेरै छ, त्यसको अनुगमन फितलो छ, त्यो एउटा अति आवश्यक छ। अर्को चाहिँ अब हजुरहरूलाई पनि स्मरणको लागि बाल श्रम निषेध तथा नियमित गर्ने ऐन 2056 ले संविधान पनि चिन्दैन, बालबालिका सम्बन्धी ऐन 2075 पनि चिन्दैन। त्यो परिमार्जनको क्रममा विधेयक बनेर 80 आएको थियो, त्यो पनि गुमनाम छ, कता छ थाहा छैन, त्यसले केही कुराहरू चिन्दैन। कम्तीमा यो बाल श्रम निषेध र नियमित गर्ने ऐन माननीयज्यूहरू यहीँ हुनुहुन्छ, यसलाई चाहिँ यसको प्रक्रियामा अलिकति अगाडि बढाइदिनु पर्यो, पछिल्लो संविधान लगायत सबैले चिन्ने गरी। अर्को चाहिँ त्यसले स्थानीय सरकार पनि चिन्दैन, स्थानीय सरकारले अनुगमन गर्ने मेकानिजम चाहियो र त्यसलाई चाहिँ कसरी बाल श्रमलाई प्रोटेक्सन गर्न सकिन्छ भन्ने कुरालाई स्पष्ट हुने गरी चाहिँ यहाँले नीति बनाइदिनुपर्छ। अर्को बालश्रम के अरे बालबालिका सम्बन्धी ऐन 2075 चाहिँ केही व्यवस्थाहरू गरेको छ। जस्तै बालबालिकाको सवालमा कुरा गर्नु पर्यो भने बाल कल्याण अधिकारीलाई भेट्न जाने भनेर भनेको छ। अब के अरे राष्ट्रिय बाल अधिकार परिषदको स्थिति पत्रमा हेऱ्यो भने 50% स्थानीय तहले पनि बाल कल्याण अधिकारीहरू चाहिँ व्यवस्थापन गरेको छैन। एउटा चाहिँ नियुक्ति गर्नुपर्छ भनेको छ। अहिले अब लाजै मर्ने कुरा देशैभरिमा जम्मा 9 जना मात्रै नियुक्ति हुनुहुन्छ, बाँकीलाई तोकिएको छ, टाँचो लगाइदिने। एउटैले चाहिँ 5वटा 6वटा हेर्दाखेरि बालबालिकाको सवाल कहाँ हो कहाँ भएको अवस्था चाहिँ छ, त्यो एउटा अति आवश्यक छ। दोस्रो बालकोष छ, केही पालिकाहरूको बालकोष छ, 40% पालिकाले चाहिँ बालकोष चाहिँ बनाउनु भएको छ, बालकोष चाहिँ थुपार्ने चलन छ। बालबालिका यो श्रमिक बालबालिका लगायत यस्तो समस्यामा परेको बालबालिकाहरूलाई त्यो बालकोषबाट चाहिँ खर्च गर्ने गर्नु भएको छैन। यसको लागि चाहिँ त्यो बनाउनु पर्ने आवश्यक छ। यसको लागि चाहिँ नीतिगत तहबाट यहाँहरूले पहल गरिदिनुपर्छ। हस्, धन्यवाद।
दर्ता भएको छ भन्ने कुरा आयो। मलाई लागेको चाहिँ घरेलु हिंसा कसुर सजाय ऐन बनेकै 14-15 वर्ष भइसक्यो होइन। अघि सदन र घोषणापत्रको कुरा त हाम्रा साथीहरूले उठाइसक्नुभयो। मेरो चाहिँ चारैजना प्यानलिस्टलाई चाहिँ के छ भने तपाईँहरूको जस्तो सबै पार्टीहरूको चाहिँ प्रशिक्षण विभाग छ, तपाईँहरूले सबै आफ्ना कार्यकर्ताहरूलाई प्रशिक्षण गर्नुहुन्छ होइन। त्यो टाइममा चाहिँ तपाईँहरूले यो यस्ता कसुर यस्तो हिंसाहरू हुन्छ भन्ने चाहिँ एउटा टपिकहरू कहिलेकाहीँ छलफलको विषय बन्छ कि बन्दैन होइन। सायद त यो विषय अब जस्तो सदन र घोषणापत्रमा त लेखिन्छ यो कुरा आउँछ, तर ग्रासरुट लेभलबाटै हामीले अलिकति त्यो कुराहरू उठायौँ भने यो 16,000को डेटा अर्को वर्ष हामीले फेरि छलफल गर्दाखेरि यो हुँदै नहोस् भन्ने हामी चाहन्छौँ, तर घटेर 2,000मा 1,000मा झर्छ कि सायद त यो भयो भने मेरो चाहिँ यति जिज्ञासा हजुरहरूसँग। Thank you, एक मिनटमै सकाएँ। Thank you so much.
धन्यवाद सिर्जनाजी, एकदम समयको।
सबैजना नमस्कार। सबैभन्दा ठुलो नीति नै राजनीति हो। त्यही राजनीतिमा जाने महिलाहरू नै हिंसा पीडित भएर जाँदाखेरि उहाँहरूले कस्तो खालको नियम नीति ऐन कानुन विधायिका बन्न सक्नुहुन्छ होला भन्ने खालको कुरा हामीले सबैजनाले चाहिँ एकदम शोचनीय अवस्था छ। त्यो चाहे घर व्यवहारदेखि लिएर राजनीति क्षेत्र होस् वा मुलुकका हरेक क्षेत्रमा लिडरसिप गर्ने साथीहरूलाई अहिले चाहिँ विशेष गरेर मानिसजीले उठाउनु भएको र हामीले देखिरहेको पनि राजनीति गर्ने महिला साथीहरू जो जानुभएको छ, एक त राजनीतिमा महिला दिदीबहिनीहरूलाई जो हामी महिला साथीहरू छौँ राजनीतिमा पदाधिकारी लेभल अथवा त्यो सङ्गठित सदस्य मात्रै सङ्ख्या पुर्याउनको लागि गरिन्छ र निर्णायक तहमा पुर्याइँदैन। त्यसमा चाहिँ बल्ल बल्ल निर्वाचनमा सहभागी हुनको लागि अहिले संविधानले व्यवस्था गरेको छ, अध्यक्ष अथवा प्रमुख अथवा उपप्रमुख भनेर भनेको छ। अधिकांश ठाउँमा राजनीतिक दलहरूले चाहिँ उपप्रमुखमा खुम्च्याएको छ। त्यो पनि एउटा महत्त्व ठुलो खालको हिंसा हो भन्ने म चाहन्छु। राजनीतिक दलमा पनि अहिले यहाँ हाम्रो माधवजीले त भन्नुहोला हाम्रो पार्टीमा त यति केन्द्रीय सदस्य हुनुहुन्छ भनेर भन्नुहोला, तर हामीले देखिरहेको छौँ कि स्थानीय तहदेखि नै हेर्दाखेरि अहिले महिलाहरूको जुन सङ्ख्या छ त्यसको आधारमा महिलाहरूको उपस्थित अत्यन्त कम छ। किनभने त्यो छ अहिले पनि विभिन्न पार्टीमा देखाएको त उपसचिवमा मात्रै टुङ्गिएको अवस्था छ भनेपछि दलहरूमा पनि त्यस्तो खालको न्यारो सोचाइ छ भने त्योभन्दा बाहिर रहेर जसले साइबर चलाउँछ अथवा नेट इन्टरनेटको प्रयोग गरेर चाहिँ काम गर्छ उहाँहरूको त झन् बुझाइ नै त्योभन्दा अत्यन्त कमजोर छ भन्ने मलाई लाग्छ। र जो महिला साथीहरू एउटा क्षेत्रमा पुग्नु भएको छ उहाँलाई कसरी कमजोर बनाउने, उहाँलाई कसरी कमी बनाएर अथवा उहाँले बोलेको जो अलिकति राम्रो तगडा अलिक केही केही पर्फर्मेन्स राम्रो गर्यो भने यसलाई कसरी डाउन गर्ने भनेर सकेसम्म त्यही पार्टीको नभए अर्को विपक्षीको अथवा केही न केही नियम बनाएर चाहिँ त्यो महिला साथीहरूको चाहिँ मतलब साइबर मार्फत अथवा नेट इन्टरनेट विभिन्न किसिमका चाहिँ ऊ मार्फत माध्यमबाट चाहिँ उहाँलाई डोमिनेट गर्ने, हिंसा गर्ने खालको क्रियाकलाप भइरहेको छ। त्यसैले यो कुरालाई नियमन गर्ने निकाय को हो त भन्दाखेरि पक्कै पनि अहिलेको उसमा उपस्थित हुनुभएको तीनजना आदरणीय माननीय ज्यूहरू हुनुहुन्छ, नेता हुनुहुन्छ जो निर्णायक ठाउँमै रहेर काम गरिरहनु भएको छ। यसलाई यो हाम्रो मात्रै क्षेत्रभन्दा पनि यहाँ धेरै साथीहरूको चाहिँ यो हिंसाको कुरा छ। यो कुरा यो करोडौँ अरबौँ रुपियाँ चाहिँ भौतिक पूर्वाधारमा अरू सबै कुरामा लाग्छ, तर हाम्रो यो हिंसा पीडितहरूको अथवा यो सामाजिक अभियन्ताहरूको जो महिला दिदीबहिनीहरू अथवा अपाङ्गहरू अथवा विभिन्न अल्पसङ्ख्यक साथीहरूको आवाज छ, त्यसको कुरालाई कहिले पनि मुखरित यो संसदमा भएको त्यति सुनिँदैन। त्यसैले यो कुरालाई तपाईँहरूको तर्फबाट पनि मुखरित मात्र होइन, ऐन नियम कानुन बनाएर यसलाई एकदमै महत्त्वपूर्ण ढङ्गले लिएर यसलाई चाहिँ अक्षरशः नियमन गर्नुपर्छ र यो अगाडि बढ्दै गरेको समाज रूपान्तरण गर्ने भनेको रूपान्तरित साथीहरू नै यसरी हिंसा पीडित भएपछि उहाँहरूको मनोबल गिर्छ र रूपान्तरणमा फेरि पनि बाधा अवरोध सिर्जना हुन्छ। यसका लागि माननीयज्यूहरूले ऐन नियम बनाएर र बोलेर मात्र पुगेन, ऐन नियम बनाएर कार्यान्वयन र नियमनको कुरालाई चाहिँ अत्यन्त धेरै महत्त्वको साथ हेरिदिनुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
धन्यवाद।
कुरा राख्नु। र महिला आत्मनिर्भर केन्द्र 2047 सालदेखि अहिले 32 वर्ष भयो सँगसँगै सिन्धुपाल्चोकमा महिला र बालबालिकाको क्षेत्रमा काम गरिरहेछ र समुदाय स्तरमा विशेष गरी नेसनल लेभलमा चाहिँ हामी अरूसँग कोलाबोरेसनले काम गर्छौँ भने समुदाय स्तरकै कार्यान्वयनको क्षेत्रमा चाहिँ हामी मागले काम गर्छ। म स्थापना कालदेखि नै लगभग म 32 वर्ष दिदीबहिनीहरूको साथमा काम गरिरहेको छु। समुदाय स्तरमा जाने हो भने पहिला सुरुमा चाहिँ हामी जो बेला स्थापना काल थियो त्यो बेलामा चाहिँ कानुन चाहियो, अधिकार चाहियो भनेर सिंहदरबारको फोहरा, पानीको फोहरादेखि दुनियाँ गऱ्यौँ। अहिले त्यो कानुनहरू पनि केही हदसम्म बनेको छ, तर त्यो जति कानुनहरू छ त्यो कानुनको दुरुपयोगले गर्दाखेरि कार्यान्वयनको क्षेत्रमा जाने हो भने भिक्टिमलाई थप भिक्टिम बनाउनुभन्दा अर्को विकल्प चाहिँ मैले देखाएको छैन। यति भिक्टिम हुन्छ। म सानो एउटा यो थुप्रै इस्युहरूमा यहाँहरूले यहाँ फोरममा उठ्यो, त्यही बारेमै हामीले थुप्रै इस्युहरूमा काम गऱ्यौँ। त्यतिखेर त अझ मानव बेचबिखन भनिँदैन थियो सिन्धुपाल्चोकमा, चेलीबेटी बेचबिखन नै भनिन्थ्यो। अहिले त अलि ठुलै रूपमा आयो र त्यसपछि गएर यो जुन महिला हिंसाको केस, त्यो भित्र पनि अझ यौन हिंसाको केस, थुप्रै कुराहरूमा आयो। अहिले हेर्ने हो भने त्यो केसहरूमा हेर्ने हो भने मुद्दाहरूमा दुईवटा मात्रै कानुन नभएको होइन, कानुन आएको छ, थुप्रै कानुनहरू पनि बन्यो, त्यो बेलाको भन्दा अहिले धेरै कानुन बनेको छ। म एउटा जस्तो बेचबिखनको कुरामा ऊ बेचियो, एउटा भिक्टिम भयो, थप उसलाई अझ नेपालले अर्को कानुनी कारवाही पनि गर्यो, त्यो अर्को भिक्टिम भयो, ऊ अहिले जेल पनि जानुपर्छ। एउटा त्यो भिक्टिमको कुरा गर्नुपर्दा अर्को एउटा अघि हाम्रो के अरे कोपिलाबाट हाम्रो म्यामले एउटा कुरा गर्नुभएको थियो, हाम्रो महिला आत्मनिर्भर केन्द्रमा चाहिँ सेफ हाउस पनि सञ्चालन गरेको छ, जो महिला र बालबालिकाको लागि मात्रै, र यो कोभिडभन्दा पछाडि हामीले रेसिडेन्टल पनि राखेका छौँ। त्यो केसमा हेर्ने हो भने मैले अहिले सरसर्ती हेर्दाखेरि गत आर्थिक वर्षमा 54वटा केस महिला र बालबालिकाको मागले सम्बोधन गर्यो। त्यो मध्येमा लगभग 80% भनेको चाहिँ सेक्सुअल हेरेसमेन्ट नै थियो, अथवा अझ भन्नुपर्दा बलात्कार नै थियो। त्यो पनि 18 वर्षभन्दा तलकै छ। र उहाँहरूले जब त्यो पीडित कतिसम्म भएको छ भने त्यो मध्येमा 60% बलात्कृत जो भिक्टिम हुनुभएको छ त्यो सबै हाडनाताभित्र छ। भनेको मतलब उसकै परिवारभित्रबाट आएको छ, बुबा, हजुरबुवा, काका काकी, अझ दाजुभाइ पनि है, यो सबै गरेर हेर्नु 60% चाहिँ त्यो बालिकाहरू देखिन्छ। र हाम्रै उसमा मात्रै हेर्दाखेरि पनि त्यो बालिकाहरू पहिलो त उहाँहरू भिक्टिम भएर घरबाट बाहिर जानुभयो, त्यसपछि कानुनीमा जानुभयो, उहाँको जन्मदर्ता पनि लियो, अब अन्वेषण अनुसन्धान सबै भयो, अदालतमा पेस पनि भयो। जब ऊ उमेर पुग्यो, उमेर पुगेर नागरिकता लिन जाने हो भने अहिले फेरि यो के अचम्म छ कि अहिले त जन्मदर्ता पनि एउटा बालिकाको 3टा 4वटा, अदालतले चाहिँ पहिलो जन्मदर्ता अनुसार नै उसलाई चाहिँ कायम गरेर मुद्दा फैसला गरेर पीडकलाई चाहिँ के अरे तोकिसक्यो, सजाय तोकिसक्यो। फेरि उसले के अरे नागरिकताको लागि सिफारिस लिन गयो भने अर्कै 3वटा छ भनेर उहाँलाई चाहिँ फेरि त्यसको प्रमाणले त उसले त्यो पहिलोले पनि अनुसार पाउने हो नि, उहाँ त 30 वर्ष पुगिसक्यो त्यो हिसाबले हेर्नु भने। त्यो कारणले गर्दाखेरि पनि भिक्टिमहरूलाई अझै पनि भिक्टिमको कुराहरूमा चाहिँ हुने कुराहरूमा चाहिँ समुदाय स्तरमा हेर्नु भने परिवारदेखि अझ अदालतदेखि लिएर यो हरेक ठाउँ कानुनी कारवाहीमा चाहिँ एकदमै गाह्रो त्यो देखिन्छ। मैले एउटा मात्रै हाम्रो माधव सर भएको भएर मैले एउटा मात्रै कुरा गर्न चाहेँ। माधव के अरे माननीय हाम्रो माधव सापकोटाज्यूलाई मैले भने, म पनि सिन्धुपाल्चोकै भएको नाताले मात्रै यो भनेको एउटा जल्दो बल्दो समस्याको बारेमा मात्रै मैले कुरा गर्न खोजेको हो। त्यो भनेको चाहिँ ट्राफिकिङको केसमा अहिले सुरुमा चाहिँ हामी कति भने भारत, बम्बई, इन्डिया कहाँ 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 भन्थ्यौँ भने अहिले छ्यापछ्याप्ती रूपमा चाहिँ चाइनाबाट आएका नागरिकहरू हरेक घर घरमा गएर बस्ने, विभिन्न सहयोगको बहाना बस्ने, अनि त्यसपछि विवाह गरेर लाने, रोजगारीको लाने, कोर्ट म्यारेज गर्ने, भिसा बनाउनेदेखि लिएर हरेक तरिकाले चाहिँ हाम्रो सिन्धुपाल्चोकको बालिकाहरू चाहिँ चाइनातर्फ लाने, चाइनाबाट कहाँ कहाँ लाने हो त्यो थाहा छैन। अझ उहाँकै हाम्रो माधव सरकै गाउँभन्दा ठ्याक्कै पारिपट्टि बतासेमा पनि एउटा टिमै बसेको रहेछ, मेलम्चीमा एउटा टिम छ, त्यस्तै गरेर धेरै ठाउँ छ त्यस्तो टिमहरू जो त्यो दुई नम्बरी धन्दामा नै काम गर्ने छ। त्यसले गर्दा माननीयज्यूको पनि अलिकति ध्यान आकर्षण गर्न चाहिँ मैले खोजेको। हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद कृष्ण।
आयोजकजीहरूलाई पोलिटिकल पार्टीहरूको जवाबदेहिताको विषय भएको कारणले हामीसँग सबैसँग गुगलमा डेटा छ, अन्तर्राष्ट्रिय अभ्यास पनि थाहा छ। नेपालमा जति अहिले एजेन्डाहरू उठिरहेछन् यो स्पेसिफिक सब्जेक्ट वाइज पनि उठेको छ र सामूहिक रूपले पनि उठेको छ। यसकारण यसका समाधानका बारेमा पनि धेरै थोरै हामीले कानुन निर्माण गरेका छौँ। नेपालको संविधानले बोलेको छ, पोलिटिकल पार्टीहरूका लिखित दस्तावेजहरूले पनि बोलेको छ र हामी बाहिर यसरी सार्वजनिक फर्ममा पनि बोल्छौँ। तर समस्या चाहिँ कार्यान्वयनको हो जस्तो मलाई लाग्छ। कार्यान्वयन नभइदिँदाखेरि हामीले लेखेका दस्तावेजहरू ठेलीका रूपमा परिणत हुने र पीडितले न्याय नपाउने अथवा आफ्नो अधिकार नपाउने। कहिलेकाहीँ त हामी बयान दिन्छौँ, कहिलेकाहीँ हामी अधिकारको कुरा गर्छौँ, ड्युटी बिर्सिनेतर्फ पनि लाग्छौँ, कर्तव्य निर्वाह गर्न सक्दैनौँ। यो सामाजिक समस्या हो। एउटा राजनीतिक दलको कार्यकर्ता भएका कारणले मलाई के भन्न मन लाग्छ कि लैङ्गिक हिंसाको विषय भएको कारणले यो भित्र जति हामीले पढेका छौँ, जति बुझेका छौँ, सांस्कृतिक, आर्थिक, सामाजिक अथवा जति जुन जुन किसिमले हिंसामा कुनै व्यक्ति, कुनै समुदाय, कुनै वर्ग परिरहेको हुन्छ, जुन जुन कारणले त्यो हिंसामा परेको हुन्छ त्यसलाई तत्त कारणको समाधान खोज्नका लागि राज्य तल्लीन हुनुपर्ने जरुरत छ। मलाई के लाग्छ भने जस्तै नेपाली कङ्ग्रेस पार्टी अगाडि मैले एउटा हिस्ट्री हेर्दै थिएँ, थिएन र त्यो आन्दोलनले करिब करिब अन्तमा त्यो सफलता प्राप्त गर्यो। द्वारिका देवी ठकुरानी साउथ एसियाको पहिलो मन्त्री बन्नुभयो, तर त्यतिले मात्रै पुगेन। अहिले हामी सोसल मिडियामा जसरी हिंसा भइरहेको कुरा गर्दैछौँ, आज आर्टिफिसियल इन्टेलिजेन्स र न्यू नर्मलको जो एज आएको छ, यति बेलाका लागि समस्याहरू थपिएका छन्। हामीले अगाडि प्लससम्मका कुरा गऱ्यौँ, एलजिबिटी क्यू ए प्लसको कुरा गऱ्यौँ र अझ यसको इन्क्वायरी भएको छ, खोजी तलास भएको छ। भनेको हामी प्रोग्रेसमा, हामी अधिकतम प्राप्तिमा समस्याहरूको खोज गर्ने र त्यसको समाधान गर्नेतर्फ लाग्नुपर्छ भन्ने हाम्रो समाजमा अझै खोज भइरहेको छ। त्यसका लागि हामीले कानुन निर्माण गर्ने, दलहरू त्यसका लागि तयार हुनुपर्ने, संसद दुईजना मान्यजीहरू हुनुहुन्छ, संसदले नयाँ नयाँ कानुनको निर्माण गर्ने, कानुनको कार्यान्वयन गर्ने। कानुन छ, कुनै पनि हिंसामा पर्यो, कानुन छ, अर्कोमाथि कारवाही हुनुपर्नेछ, यताबाट राजनीतिक दलको एकजना नेताको फोन गयो, पुलिसले यसलाई छोड्नुपर्ने बाध्यता। राजनीतिक दलभित्र त्यस्तो भयो भनेपछि हामीले भनेको, हामीले सोचेको समाज निर्माण हुन सक्दैन। पछिल्लो क्रममा जवाबदेहिताको कुरा गर्दै गर्दाखेरि 2072मा संविधान आउँदा नआउँदै नेपाली कङ्ग्रेस पार्टीले समावेशी चरित्रको नेपाली कङ्ग्रेसको विधान निर्माण गर्यो।
फिलिङ पनि हिंसा हो जस्तो मलाई लाग्छ। कहिलेकाहीँ दुर्गम भन्छौँ हामी, कहिलेकाहीँ कर्णाली भन्छौँ, कहिलेकाहीँ अझ त्यो कर्णालीभित्रको पनि स्पेसिफिक कुनै जिल्ला भन्छौँ र त्यहाँ ठाउँ भन्छौँ। त्यो मान्छेलाई एहसास गराइदिनु, नराम्रो एहसास गराइदिनु पनि हिंसाको एउटा रूप भएका कारणले हामीले कर्णालीबाट समेत एकजना सहमहामन्त्री एक्जिक्युटिभ लेभलमा, पदाधिकारी लेभलमा नेपाली कङ्ग्रेस पार्टीले बन्दोबस्त गर्यौँ। हामीले मुस्लिमबाट गऱ्यौँ, महिलाबाट गऱ्यौँ, दलितबाट गऱ्यौँ, पछाडि परेको वर्गबाट गऱ्यौँ, जनजातिबाट गऱ्यौँ, मधेसबाट गऱ्यौँ। 8वटा सहमहामन्त्रीहरू हामीले यहाँहरूभित्र आएको क्लस्टर वाइज हामीले पदाधिकारी लेभलमा, सदस्यमा त थुप्रै छ, पदाधिकारी लेभलमा हामीले बन्दोबस्त गरेका छौँ र त्यही फ्याकल्टीबाट आज चाहिँ संसदमा प्रतिनिधित्व गर्ने समानुपातिक जो समावेशी चरित्रको जो संविधान छ त्यसलाई सम्बोधन गर्नका लागि हामी त्यतातर्फ लागेका छौँ। कुरो चाहिँ के हो कि यतिले मात्रै पुगेन भन्ने सबभन्दा ठुलो सवाल हो। अब गर्ने के त भन्दाखेरि राजनीतिक दलको घोषणापत्रमा मात्रै लेखेर भएन, संविधानमा लेखेर मात्रै भएन कि हामीले ठोस रूपमा यसलाई जनचेतनाका माध्यमले लग्ने हो अथवा कानुनलाई अझ बलियो बनाउने हो अथवा हिंसा हुँदै नहुने समाज निर्माण गर्ने। मलाई लाग्छ अरू कानुनी प्रबन्धभन्दा पनि हिंसा नै नहुने समाजको निर्माण कसरी हुन सक्छ भन्ने सबभन्दा मेजर पार्ट हो जस्तो लाग्छ मलाई। मैले अलिकति शिक्षामा इन्ट्रेस्ट दिन्छु। मैले नैतिकतामा आधारित मानवतावादी शिक्षा भन्छु। जब मान्छेको मोरल ग्राउन्ड लुज हुन्छ र आफ्ना अधिकारका बारेमा उसलाई जानकारी हुँदैन, दुईवटा कुरा, एकातिर मोरल ग्राउन्ड लुज भएर पनि यो काम गर्छ मानिसले, अर्कोतर्फ जानकारी नभएर पनि गर्छ। यो कानुन यो हदसम्म म गएँ भने के हुन्छ भन्ने कुरा त्यो थाहा नभएर पनि गर्छ। यी दुईवटा कुरालाई प्राप्त गर्नका लागि शिक्षालाई हामीले करिकुलममै तल्लो लेभलबाट जति यहाँ आएका विषय, 7-8वटा विषय आएका छन्, श्रमका अथवा हिंसाका अथवा अधिकारका जति आएका छन्, यसलाई चाहिँ कम्तीमा हामीले पाठ्यक्रमका माध्यमले पनि अगाडि बढाउन सक्यौँ। पहिले पहिले नागरिक शिक्षा थियो, अहिले छैन। मतलब कम्तीमा सामाजिक शिक्षाभित्र हामीले 6-7 क्लासभन्दा पछाडि यसलाई हामीले राख्यौँ भने, हिजो नैतिक शिक्षा पढेर आएका हौँ हामी, माधवजीले पनि पढ्नुभयो होला, हामी नैतिक शिक्षा पढेर चाहिँ पूर्व व्यावसायिक शिक्षा पढेर आएका भएका कारणले त्यो नैतिक शिक्षाको बन्धनले अलिअलि हामीले सिकाइरहेको हुन्छ। अहिले कता कता त्यो ड्रिल आउट भएको छ। पाठ्यक्रम, स्कुलको पाठ्यक्रमदेखि पार्टीका घोषणापत्र र संविधानमा अझ थप व्याख्या गर्नुपर्ने हो अथवा नयाँ कानुन निर्माण गर्नुपर्ने हो, यो विषयमा हामी लाग्यौँ भने यसले हामीलाई ठिक ठाउँमा पुर्याउँछ। पुरा 10 मिनट पनि नपुग्ने भयो, सकिहाल्छ लाग्छ मलाई। त्यस कारणले अब चाहिँ होइन धेरै अब डेटा भनौँ, डेटा जति पनि डेटा हाम्रो अगाडि छ, अन्तर्राष्ट्रिय अभ्यासहरूमा अस्ति हेर्दै थिएँ मैले, अमेरिकामा मात्रै हरेक 68 सेकेन्डमा एउटा हिंसा, एउटा हत्याको शिकार हुँदो रहेछ। सबभन्दा बढी हिंसा भनेको चाहिँ फेरि अस्ट्रेलिया, न्युजिल्यान्डतिर रहेछ, जहाँ विकसित मुलुक जहाँ 99% साक्षरता छ त्यहाँ बढी हिंसाले ठाउँ ओगटेको जस्तो लाग्छ। यो कुरा तपाईँ हामी सबैलाई जानकारी भएका कारणले हाम्रो नेपाली माटोको लागि हामी यति जति 26 संस्थाहरू यहाँ उपस्थित भएका छौँ, हामीले के गर्ने भन्नका लागि चाहिँ यही हो, साझा कलेक्टिभ भोइस नै सबभन्दा पावरफुल वेपन हो। यो वेपन चलाउनका लागि चाहिँ तपाईँहरू पनि कमिटेड, अब यहाँ झारो टार्ने हो भने कमिटेड भएर आउनुभयो भने, लाग्नुभयो भने राजनीतिक दलहरूले आफ्नो घोषणापत्रलाई पनि व्यवस्थित तरिकाले गर्छन्। जस्तै मैले यहाँनिर सुनाउँदै गर्दाखेरि हामीले भर्खरै मात्रै एउटा पहिलो पार्टी हो, हामीले चाहिँ जेन्डर हामीले चाहिँ अडिट गरेका छौँ। भर्खरै जेन्डर अडिट सकेर नेपाली काङ्ग्रेसले त्यो काम सम्पन्न गरेको छ। त्यो पनि यो भित्रको एउटा पोइन्ट हो जस्तो मलाई लाग्छ। तर यो सबै पार्टीले गर्छन्, अरूले अलिकति टाइम नभएर होला, निर्वाचन आयोगमा रिपोर्ट नबुझाए जस्तै सबैले गर्छन्। यो ड्युटी हो, आफ्नो ड्युटीमै यसलाई हामीले राख्छौँ। तर केही कुरा तपाईँहरूको चाहिँ प्रेसर, केही दबाब, सिभिल सोसाइटीको यसरी नन गभर्मेन्टल अर्गनाइजेसनहरूको यस्तो दबाब प्रेसर भयो भनेपछि हामीलाई काम गर्न थप प्रेरणा मिल्छ। अन्त्यमा कुरा गर्दै गर्दाखेरि सबैको जाने कुनै पोलिटिकल पार्टीको पनि मान्छे, कुनै व्यक्ति, कुनै पदाधिकारी गलत होला मैले भन्न सक्दैन, समाजले प्रश्न लाउने किसिमको होला। तर कुनै पनि पोलिटिकल पार्टीको र राजनीतिको अभिष्ट लक्ष्य भनेको समाजको रूपान्तरण हो। तपाईँहरूका एक एक जो आवाज आएका छन् त्यसको नेतृत्व गरेर समाजलाई परिवर्तन गर्ने नै हो। त्यसमा कर्ताहरूका कारणले कहिलेकाहीँ ढङ्ग नपुगेर गलत तलमाथि होला। यो विषयमा हामी पार्टीभित्र लागेका छौँ।
कम्तीमा हामी उभिएका चारजना मानिसहरू त हामी व्यक्तिहरू चाहिँ यसका लागि कमिटमेन्टै छौँ। हामी बिग्रिएका, तपाईँले जसरी राजनीतिमाथि प्रश्न उभिएको छ त्यो प्रश्न लाग्ने चरित्र हामीले निर्माण गरेका छैनौँ, हामी लाग्छौँ। धन्यवाद।
धेरै धन्यवाद। त्यसै गरी म
सबैभन्दा पहिला म आयोजक साथीहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र मलाई चाहिँ यो तपाईँहरूले जसरी आधुनिक दासप्रथाका विरुद्ध भनेर धेरै संस्थाहरू एक ठाउँमा उभिएर यो 16 दिनको अभियानमा सहभागी हुनुहुन्छ, मलाई चाहिँ यो तरिका असाध्यै मन पनि पर्यो र तपाईँहरूलाई यसका लागि म हार्दिक धन्यवाद पनि भन्न चाहन्छु, बधाई पनि भन्न चाहन्छु। र यसमा अझ अर्को राम्रो कुरा चाहिँ के छ भने यो अधिकारको क्षेत्रमा काम गर्ने, खास गरी महिला अधिकारको क्षेत्रमा काम गर्ने, हामीसँग लैङ्गिक अधिकारका क्षेत्रमा काम गर्ने संस्थाहरूमा यो चाहिँ ठ्याक्कै नयाँ जेनेरेसन पनि यहाँ उपस्थित छ कि हामीले अहिलेसम्म यस्तो कार्यक्रमहरूमा सामान्यतया एउटा जेनेरेसनले काम गरिरहेको, उहाँहरूको कुरा सुनिरहेको जस्तो अवस्थाबाट तपाईँहरू यही क्षेत्रमा काम गर्ने अर्को नयाँ चाहिँ जेनेरेसन पनि यसमा सहभागी हुनुहुन्छ। त्यसका लागि म तपाईँहरूलाई शुभकामना पनि भन्न चाहन्छु। हामीले पनि एउटा गजबका सहयात्री साथीहरू भेटिरहेका छौँ भन्ने अर्थमा हामी राजनीतिक दलको तर्फबाट तपाईँहरूलाई म धन्यवाद पनि भन्न चाहन्छु। अब विषयहरू चाहिँ तपाईँहरूले जसरी हामीलाई समेत असाध्यै धेरै जानकारी प्राप्त हुन सक्ने, हामीले पनि ज्ञान प्राप्त गर्न सक्ने गरी कार्यक्रमको आयोजना गर्नुभयो, यो हाम्रा लागि असाध्यै फ्रुटफुल पनि भएको छ भन्ने मलाई लाग्छ। र विभिन्न संस्थाहरू विभिन्न विषयमा काम गर्ने साथीहरूले आफआफ्ना कामका क्षेत्रका समस्याहरू जसरी राख्नु भएको छ, मलाई लाग्छ हामी विषयगत हिसाबले यी विषयहरूप्रति हाम्रो ध्यान आकर्षण हुन्छ नै। र आज हामीले यहाँ हामी चारजनाले प्रत्येक विषयहरूलाई सिङ्गल सिङ्गल सम्बोधन नगरे तापनि हामी सबैले टिपेका छौँ, लेखेका छौँ। हाम्रो कामको दौरानमा यी सबै विषयहरूलाई उही महत्त्वका साथ हामीले यसलाई योमा काम गर्ने प्रतिबद्धता पनि म तपाईँहरूसँग व्यक्त गर्न चाहन्छु। अब खास गरी हामीले लैङ्गिक हिंसाको कुरा गरिरहँदाखेरि यो चाहिँ यसका समाधानको कुरा, यसको अन्त्यका कुरा गरिरहँदाखेरि यो विषयमा धेरै लामो समयसम्म काम गरिसकेका अनुभवहरू तपाईँहरू आफैले पनि राख्नु भएको छ। एटलिस्ट आज हामी जे समस्याहरू यहाँ राखिरहेका छौँ त्यो समस्याहरू राखिरहँदाखेरि पनि हामी कुन जमिनमा उभिएका छौँ भन्ने कुरातर्फ फर्केर हेऱ्यौँ भने हामी उभिएको जमिन त्यति धेरै कमजोर छैन, हामी उभिएको धरती हाम्रा विषयका हिसाबले धेरै कमजोर छैन। तपाईँले हामी उभिए हाम्रो जमिनलाई तपाईँले कानुनी हिसाबले, संवैधानिक हिसाबले हेर्नु भने पनि हामी एक ठाउँमा पुगेका छौँ। हाम्रो यात्रा जेरोबाट सुरु हुँदै छैन, केही न केही हामी अगाडि बढेका छौँ संविधानको हिसाबले हेर्नुहुन्छ भने पनि। तपाईँले यसलाई राजनीतिक हिसाबले, सामाजिक हिसाबले, सांस्कृतिक रूपान्तरणको हिसाबले हेर्नुहुन्छ भने पनि हामी केही न केही हिसाबले हामी अगाडि बढेका छौँ र योबाट अगाडि बढ्ने यात्रा हामी तय गर्दैछौँ। त्यसैले हामी एउटा उच्च मनोबलका साथ र हामी जहाँ पुगेका छौँ त्योबाट कुशलतापूर्वक अगाडि बढ्ने योजना हामीले निर्माण गर्नु छ भन्ने मलाई लाग्दछ। हामीले चाहिँ जस्तो आजको चाहिँ नि लैङ्गिक हिंसाको कुरा गऱ्यौँ भने राजनीतिक हिसाबले हामी कहाँ पुग्यौँ, सामाजिक हिसाबले, सांस्कृतिक हिसाबले हामी कहाँ पुग्यौँ भन्ने कुरा गऱ्यौँ भने हामी एउटा महत्त्वपूर्ण चरणमा हामी पुग्यौँ भन्ने मलाई लाग्दछ। खास गरी हामीले चर्चा गरिरहँदाखेरि हामी के चर्चा गर्छौँ भन्दा राजनीतिक दलहरूलाई प्रश्न उठाउँदाखेरि सांसद कति भए, मन्त्री कति भए, राष्ट्रपति यहाँ अध्यक्ष, हामी अलिकति माथिल्लो तहमा हुने टाउकाहरू गनेर हामीले उपलब्धिको मापन गर्ने गर्छौँ। यसलाई अलिकति सुल्ट्याउनुपर्छ भन्ने मलाई लाग्छ। हामी प्रतिनिधित्वको कुरा गर्दाखेरि यी विषयहरू उठाउने मान्छेहरू हामीसँग कति भए भन्ने कुरा गर्दा एक त राजनीतिक दलहरू आफैमा यी विषयहरू बोक्छन्, राजनीतिक दलहरूका विषय हुन्। यो राजनीतिक दलहरूभित्र भएका महिला र पुरुषको विषय होइन, महिला र अन्य लैङ्गिक समुदायको विषय होइन। स्वयं राजनीतिक दलहरूले यस्ता विषयमा के दृष्टिकोण राख्छन् भन्ने हिसाबले हामीले हेर्नुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरो प्रतिनिधित्वको हामीले कुरा गर्दाखेरि पनि आज हामीले चाहिँ नि माथि राष्ट्रपति बनाउने, सभामुख बनाउने, त्यस पछाडि प्रधान न्यायाधीश बनाउने यो कुरा मात्रै गरेका छैनौँ। हामीले तलदेखि 41% मान्छेहरू त्यो क्याराभानमा जोडेका छौँ, महिलाहरूको एउटा ठुलो पङ्क्तिलाई जोडेका छौँ। त्यसैले आज काहीँ पनि हाम्रो आवाज नसुनिएला कि कमजोर होला कि भन्ने लघुताभासबाट हामी माथि उठ्ने ठाउँमा हामी पुगेका छौँ। यो हाम्रा लागि निकै ठुलो उपलब्धि हो भन्ने मलाई लाग्छ। दोस्रो कुरो, हामी राजनीतिक सहभागिताको मात्रै मापन गर्छौँ। त्यसले हामीले सञ्चालन गरेको राजनीतिक आन्दोलन, हामीले व्यवस्था गरेको राजनीतिक प्रतिनिधित्वले सामाजिक सांस्कृतिक रूपान्तरणको क्षेत्रमा कति योगदान गर्यो, हामीले त्यहाँ पुगेर यो कुरालाई मूल्याङ्कन गर्नुपर्दछ। अनि मात्रै हामी सही ठाउँमा पुग्छौँ, नत्र हाम्रो आन्दोलन चाहिँ नि केही थान मान्छेहरूलाई केही ठाउँमा पुर्याउनेतिर मात्रै सीमित हुन्छ भन्ने मलाई लाग्छ। त्यो हिसाबले हेर्दाखेरि हामी ठिकै बाटोमा होलाौँ भन्ने मलाई लाग्छ। हामीलाई चित्त बुझ्ने गरी हाम्रा चाहना अनुसार त्यो एकदम फास्ट ट्र्याकबाट रफ्तारका साथ वायुपङ्खी वेगमा त हामी दौडिन सकेका छैनौँ, तर हामीले केही वर्षको 62-63 अगाडिको र अहिलेकै तुलना गऱ्यौँ भने पनि देखिने गरेका केही परिवर्तनहरू छन्। आज निजामती क्षेत्रमा 28% नेतृत्व छ, तपाईँले शिक्षकमा हेर्नुहोस्, यो अरू प्राविधिक क्षेत्रमा हेर्नुहोस्, सबै क्षेत्रहरूमा बढ्दो प्रतिनिधित्व छ। त्यसैले हामी ठिकै ठाउँमा छौँ भन्ने यति चाहिँ नि साथीहरूसँग म सुरुमा चाहिँ नि अनुरोध गर्न चाहन्छु। अब यहाँ चाहिँ नि मैले लामो कुरा राख्दिनँ। यो लैङ्गिक हिंसाका सन्दर्भमा दलहरूभित्रको अवस्था के छ भन्ने गरी उहाँले सिधा सोध्न खोजेको कुरा चाहिँ त्यो हो, होइन? सिधै सोध्न खोजेको चाहिँ त्यही हो, तर अलिअलि उहाँले मिलाएरै सोध्नु भएको छ। अब यसमा मलाई चाहिँ एउटै कुरो भन्नु मन के छ भने राजनीतिक दलहरू पनि यो समाजबाट निर्माण भएका यो समाजका प्रतिनिधिहरू हुन् र सामान्यतया हामी जस्ता छौँ राजनीतिक दलहरू पनि त्यस्तै छन्। हाम्रो समाज जस्तो छ राजनीतिक दलहरू पनि त्यस्तै छन् भन्ने हामीले बुझ्नुपर्छ। फरक यति हो, राजनीतिक दलहरू त्यो विरुद्धमा समाजमा भएका गलत कुराहरूका विरुद्धमा लड्नुपर्छ भनेर निर्माण भएको इतिहासहरू छन् र त्यो बाटोतर्फ लम्कने कोसिस गरिरहेका छन्। अब महिलाको सन्दर्भमा मैले भन्दा पनि नभन्दा पनि एउटा हामीले स्वीकार गर्नुपर्ने कुरा के छ भने माधवजी यहीँ हुनुहुन्छ, नयनसिंहजी हुनुहुन्छ, सन्तोषजी हुनुहुन्छ, हामी अलग अलग हिसाबले आफ्ना दलको प्रतिनिधित्व गर्छौँ। तर एउटा एकदम मलाई चाहिँ नि झस्काइरहने एउटा प्रश्न के हो भने महिलाहरूका लागि सोसाइटी, सिङ्गो समाज प्रतिकूल अनुकूल छैन पुरुषहरूलाई जस्तो भनेर हामीले खुलमखुला भन्ने गर्छौँ। यसमा चाहिँ नि अरू महिला होस् अथवा अन्य अल्पसङ्ख्यक, लैङ्गिक अल्पसङ्ख्यकहरू हुन्, उहाँहरूको लागि भन्दा पुरुषहरूको लागि सोसाइटी अनुकूल छ भनेर भन्ने गरिन्छ। त्यसभित्रका पनि कस्ता पुरुषका लागि, कुन तहको पुरुषका लागि आफ्नो वर्गीकरणहरू छ। तर यति चाहिँ सत्य हो कि महिलाहरूले चाहिँ नि कस्तो अवस्थामा सजिलो गरी काम गर्न सक्छन्, अप्ठ्यारो गरी काम कस्तो अवस्थामा सक्दैनन् भन्ने सन्दर्भमा चाहिँ एउटा इन्ट्रेस्टिङ दलहरूभित्रको एउटा इन्ट्रेस्टिङ पाटो चाहिँ के छ भने जस्तो माओवादीले चाहिँ नि ठुलो सशस्त्र सङ्घर्ष सञ्चालन गर्यो, त्यो चाहिँ नि एउटा पुरै सङ्घर्षपूर्ण समय थियो। त्यो समयमा सबभन्दा अप्ठ्यारो भनेको, सबभन्दा कठिन भनेको समयमा सेनाभित्र पनि 33% महिलाहरू छन् भनेर भनिन्थ्यो, होइन? सिङ्गो आन्दोलनमा चाहिँ नि 33% भन्दा बढी महिलाहरूको सहभागिता छ भनिन्थ्यो। हाम्रो पार्टीहरूको इतिहास हेर्दा पनि हिजो भूमिगत कालमा चाहिँ एकदम अप्ठ्यारो, जीवन नै दाउमा राखेर काम गर्नुपर्ने बेलामा, बिहान बेलुकाको चाहिँ जिन्दगी के हुन्छ भन्नुपर्ने बेलामा मान्छेहरू निर्धक्कका साथ हिँडेका छन्, लागेका छन् भनेर त्यो डेटाहरूले हामीलाई सन्तोषजनक डेटा नै देखिन्छ। तर अहिले त परिस्थिति फरक छ, हिजोभन्दा अलिकति सहज छ भनेर भनिएको बेलामा, अप्ठ्यारो बेलामा भन्दा सजिलो बेलामा दलहरूभित्र महिलाहरूको प्रतिनिधित्व किन कमजोर छ भन्ने कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण प्रश्न हो। यो प्रश्नले हामी समय समयका चाहिँ नि एउटा एउटा समयको प्रतिनिधित्व गर्नेहरूलाई झस्काउने गर्छ। त्यसैले एकदमै अन्त चाहिँ एकदम सजिलो छ, दलहरूभित्र अप्ठ्यारो छ भन्ने होइन। अप्ठ्यारो तपाईँ जहाँ जहाँ काम गर्नुहुन्छ त्यो सबै ठाउँमा छ, मेरो घरमा पनि छ, हामी सबैको समाजमा पनि छ। त्यसैको अनुपातमा दलहरूभित्र पनि त्यो अप्ठ्यारो छ। त्यो किन छ भन्दाखेरि हिजोका हाम्रा सम्पूर्ण व्यवस्थाहरू, कानुनहरू, संस्कारहरू, संस्कृतिहरू पितृसत्तात्मक दृष्टिकोणमा आधारित रहेर बने, अर्थात् यो पुरुषलाई सजिलो हुने दृष्टिकोणमा आधारित रहेर बने भनेर हामीले यो निष्कर्ष निकाल्न सक्छौँ। त्यसैले त्यो अप्ठ्यारोमा छौँ। तर नेकपा एमालेको तर्फबाट मैले यहाँहरूलाई भन्दाखेरि हामीले यो विषयहरूमा यस्ता विषयहरूलाई पार्टीले नजरअन्दाज गर्नु हुँदैन, पार्टीहरू नै अनुकरणीय हुनुपर्छ भन्ने अर्थमा हामीले यी विषयहरूलाई सम्बोधन गर्नका लागि पार्टीका सम्पूर्ण संरचनाहरूमा हामीले अनुशासन आयोग भन्ने केन्द्रदेखि तलसम्म, जिल्ला तहसम्म हाम्रो अनुशासन आयोग छ। उसले चाहिँ यस्ता हिंसा सम्बन्धी विषयहरू उसले हेर्छ। त्यस पछाडि हामीले सबै जनसङ्गठनहरूको तर्फबाट महिला हिंसा अथवा लैङ्गिक हिंसाका सन्दर्भमा आचार संहिताहरू जारी गर्नुपर्छ भनेर सबै जनसङ्गठनहरूको तर्फबाट आचार संहिता बनाएर हामीले जारी गरेका छौँ। र यी विषयहरू चाहिँ कसैलाई केही यस्ता विषयहरू उठ्ने बित्तिकै पार्टीले राज्यका निकायहरूलाई स्वतन्त्रतापूर्वक अनुसन्धान गर्नका लागि सहयोग गर्नुपर्दछ भनेर हामीले चाहिँ नि पार्टीले त्यस्तो कुराहरूबाट मुक्त गर्नुपर्दछ भन्ने कुरालाई अभ्यासको रूपमा स्थापित गरेका छौँ र यी विषयहरू चाहिँ दण्डनीय हुन् भन्ने कुरालाई स्थापित गर्ने हामीले कोसिस गरेका छौँ भन्ने मलाई लाग्छ। मैले यो चरणमा यति नै राखेँ। धन्यवाद।
हजुर, धेरै धन्यवाद। मैले
आर्थिक असमानता, शिक्षाको अभाव तथा कमी र परम्परागत हाम्रा संस्कार, संस्कृति र मूल्य मान्यताहरू पनि जवाफदेही छन् भन्ने म ठान्दछु र हाम्रो दलमा अलि ज्यादा छलफल हुने विषयहरू यी हुन्। अब योसँग सम्बन्धित भएर राजनीतिक दलहरूको जवाफदेहिताको प्रश्न आउँदाखेरि सबभन्दा बढी जवाफदेही त राजनीतिक दलहरू नै हुनुपर्दछ, किनभने सबै कानुनहरूको या सबै नीतिहरूको मूल नीति, माउते नीति भनेको राजनीति हो। सबै नीतिहरूलाई नेतृत्व गर्ने भएका कारणले नै राजनीति भएको। त्यसैले माउते नीति हुनुको नाताले र त्यसको नेतृत्व गरिराखेका राजनीतिक दल हुनुको नाताले सबभन्दा ज्यादा जवाफदेही, उत्तरदायी र यसमा अब भूमिका राजनीतिक दलहरूको हुनुपर्दछ भन्ने कुरामा म र आफ्नो दल स्पष्ट रहेको कुरा फेरि म दोहोऱ्याएर तपाईँहरूसँग यतिको धेरै प्राज्ञिक फोरममा चाहिँ जोड दिएर भन्न चाहन्छु। यसमा चाहिँ खास गरिकन दलहरूले अब जवाफदेही हुने भनेको कुरा त अलि भेग कुरा भयो, फेरि अमूर्त कुरा गरेर मात्रै पनि हुँदैन। मूर्त कुरा गर्दा यसमा हाम्रो पारदर्शिता चाहिँ सबभन्दा ज्यादा महत्त्वपूर्ण कुरा हो। दलहरूले आफूलाई पारदर्शी बनाउने, इमान्दार बनाउने, अब सम्बन्धित वर्गसँग लक्षित भएर उत्तरदायी बनाउने कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। र राजनीतिक हिसाबले जवाफदेहिताको कुरा गर्दाखेरि नीतिगत हिसाबले प्रतिबद्धता, सुरक्षा र न्यायलाई सुनिश्चित गर्ने, समानुपातिक प्रतिनिधित्व र सार्वजनिक शिक्षाका बारेमा स्पष्ट धारणा आवश्यकता, राजनीतिक पारदर्शिता, सहयोग र साझेदारी जस्ता कुराहरू चाहिँ मुख्य कुरा हुन् जस्तो मलाई लाग्छ। किनभने यसमा हामी सबैले यसमै काम गरेको हुनाले यसको मैले व्याख्या बढी जान चाहिएन। यहाँनिर म एउटा यो अलिकति पोलिटिकल कुरा जस्तो, तर यो विषयसँग नै सम्बन्धित छ। अब आज जस्तो म अलिकति एउटा समय 10 मिनट दिनुभएको छ, ल ननसिंह दाई पनि आउनुहुन्छ। सबैले यो सङ्ख्या टाउका गनेर यहाँ अघि रचना कमरेड राख्नुभयो कि हुन त विद्यादेवी भण्डारी राष्ट्रपति नै हुनुभयो महिलाहरूबाट गएर, प्रधान न्यायाधीश पनि हुनुभयो। त्यसैले कतिजना महिला भए भनेर एउटा मापन गर्ने जस्तो चाहिँ गल्ती गरिन्छ, त्यसो गरिनु हुँदैन। जना कतिजना गए भन्ने मुख्य कुरा होइन। अहिले दलहरूमै पनि म दिदीलाई पनि स्पष्ट पार्न चाहन्छु, त्यस्तो पुरानो ट्रेडिसनल तर्क गर्ने मात्रै पक्षमा हामी अहिले छैनौँ। दलहरूमा मलाई भन्न दिनुहुन्छ र पार्टीभित्रको कुरा गर्न दिनुहुन्छ भने कति महिला गए त्यो पनि हिसाब गरिनुपर्छ, त्यो मुख्य कुरा होइन। निर्णायक तहमा ती महिलाहरूले उठाएका विषयहरू या सम्बन्धित वर्गले भनौँ न, अहिले हामी यहाँ बसेर छलफल गर्दा ती कुराहरू कति निर्णायक भए, कति प्रभावकारी भए भन्ने कुरा चाहिँ ज्यादा महत्त्वपूर्ण कुरा हो। अहिले हामी जस्तो छलफल गरेका छौँ, अस्थिरता भयो के भयो, म ननसिंह दाईको अघि भन्दै थिएँ, मलाई के लाग्दैन भने सांसदहरूका टाउकाका कारणले अस्थिरता आएको त्यो कुरा होइन। आज हामी जहाँ बरालिराखेका छौँ देशमा, हामीले समाजवाद भन्यौँ, संविधानमा समाजवादको व्याख्या गरिएको छैन, किनभने व्याख्या गर्न थालेको भए संविधान बन्दैन थियो। कम्युनिस्टहरूले समाजवादको व्याख्या सामाजिक न्यायको सिद्धान्तलाई केन्द्रमा राखेर ज्यादा हाइलाइट गर्छन्, तर नेपाली कङ्ग्रेसले या डेमोक्रेटिकहरूले त्यो कुरा उहाँहरूले भन्नुहुन्न। उहाँहरूले उदार पुँजीवादी व्यवस्थाको चाहिँ वकालत गरेर समाजवादको व्याख्या गर्नुहुन्छ भन्दा समाजवादमा व्याख्या गर्ने हाम्रा दुईटा दृष्टिकोणहरू छन्, तर उनै यो दुईटा धारामा दुईटा दृष्टिकोणमा व्याख्या गर्ने शक्तिहरू कहिले काङ्ग्रेस र एमाले, कहिले काङ्ग्रेस र माओवादी सहितको सरकार बन्छ। सबभन्दा हाम्रो गल्ती त्यहाँ भएको छ। यसरी हेर्दा हाम्रो पार्टीले भर्खरै पनि सार्वजनिक गर्यो कि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख र पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा गयो भने हामीले जे लय बिगारेका छौँ यो हल हुन्छ। यो विषय मैले कहाँ जोड्न खोजेको त भन्दा, जस्तो अब अहिले एउटा संसदमा बहस छ, नानीमाया दिदीले भन्नुभयो संसदमा बहस छ कि महिला र दलितका लागि स्पेसल प्रत्यक्ष निर्वाचित हुने क्षेत्रहरूको चाहिँ त्यसलाई क्लियर गर्न पर्यो। यो कुरा ज्यादा नेपाली काङ्ग्रेसबाट आउँछ, नेकपा एमाले भित्रको नि केही स्वर सुनिन्छ अनौपचारिकै छलफल गर्दा, त्यसले मात्रै पनि हल हुन्छ त, कति दिने त, कि त्यसो गर्दा 50 दिन सक्नु पर्यो। त्यसले भन्दा यसको हल कताबाट हुन्छ त भन्दाखेरि जनसङ्ख्याका आधारमा प्रतिनिधित्व गर्ने पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जाने, त्यो नै एउटा न्यायिक हल हो जस्तो लाग्छ। यो कुरा माओवादीले संविधान निर्माणका दौरान पनि राखेको थियो, तर त्यो कुरा त्यसबेला राजनीतिक समझदारी जुट्न नसक्दाखेरि आफूलाई भिन्न मतका रूपमा 8वटा भिन्न मतमध्ये एउटा यो मत पनि छ। जे होस्, मैले भनेको अहिले हामीले बहस कतातिर लान खोजेका छौँ माओवादी पार्टीको दृष्टिकोणका रूपमा भने पूर्ण समानुपातिक निर्वाचन प्रणाली भए पछाडि मात्रै सबै जाति, क्षेत्र, वर्ग, लिङ्ग, समुदायको समान ढङ्गले नीति निर्माणको तहमा प्रतिनिधित्वलाई सुनिश्चित गर्न सकिन्छ र त्यसबेला मात्रै सबैका आवाजहरू सशक्त हुन सक्दछन् भन्ने कुरा हाम्रो दृष्टिकोण रहेको कुरा चाहिँ म यहाँ राख्दा ठिकै हुन्छ भनेर मैले यति कुरा राखेँ। अब जवाफदेहिताको कुरा गर्दा राजनीतिक हिसाबले नै कुरा आएको हुनाले यसमा हामीले खास गरिकन कानुनको केही कमीहरू पनि छन्, त्यो बनाउनुपर्छ। किनभने संविधान अनुसार, नयाँ संविधान अनुसार त्यो संविधान कार्यान्वयन गर्नका निमित्त चाहिने आवश्यक कानुनहरूको व्यवस्था भएको छैन। तर हामी जे विषयमा अहिले छलफल गरिराखेका छौँ कानुनकै कुराका मात्रै अड्किएको छ त्यस्तो कुरा पनि होइन। अघि नै यहाँ केही छलफलहरू आयो, जस्तो प्रमुख जिल्ला अधिकारीको तजबिजीमा चाहिँ काम हुने, जस्तो अनुहार हेरेर विवेक प्रयोग गरेर कानुन चाहिँ लागू गर्ने होइन नि। कानुनमा त जे स्पष्ट परिभाषा गरिएको छ त्यो परिभाषालाई कार्यान्वयन गर्नु पर्यो। अहिले अलिकति हामीले ज्यादा राजनीतिक दलहरूले उठाउनु पर्ने कुरा एउटा भनेको यो जस्तो जे कुरा भएको छ सिडिओहरूले अनुहार हेरेर त्यही कुरा सामान्य नागरिक गयो भने हल हुँदैन। म हमेसा जाँदा प्रमुख जिल्ला अधिकारी या जिल्ला प्रशासन कार्यालयमा पनि जान्छु, बाहिर चिया खाने ठाउँ छ, हामी जनप्रतिनिधिलाई कस्तो अप्ठ्यारो हुन्छ भने ल यो कुरा भनिदिनु पर्यो भन्यो भने अब फोन गर्दै भन्नुहुन्छ या सँगै जानु पर्यो, उसले गरेर उसले भर्खर निवेदन दिएर आएको हुन्छ, त्यो काम हुँदैन। अरू कोही हामी नेता या सांसद कोही चाहिँ मतलब सार्वजनिक भूमिकामा रहेका मान्छे सँगै गयो भने त्यो काम बन्छ कि त्यो तजबिजी भयो नि भन्दा यो स्थितिको हामीले सबभन्दा पहिला अन्त्य गर्नुपर्छ। त्यसपछि नपुगेका कानुनहरूलाई अरू बढी चाहिँ आधुनिक बनाउने, गुणस्तरीय बनाउने, आजको युग सुहाउँदो बनाउने कुरा त्यसपछिको छलफलको कुरा हो। खास यो कुरा राजनीतिक कमिटमेन्टको कुरा, जवाफदेहिताका कुरा गर्दाखेरि हिंसामा संलग्न भएकाहरूको चाहिँ अनुशासनको मात्रै कुरा होइन, त्यो चाहिँ जघन्य प्रकृतिकै अपराध हो र त्यस्तो जघन्य प्रकारको अपराधमा संलग्न भएका आफ्ना दलका नेता, कार्यकर्ता, सदस्य, समर्थक, शुभचिन्तकहरूका हामीले त्यसलाई चाहिँ पक्ष प्रसङ्ग गर्दैनौँ र संरक्षण गर्दैनौँ भन्ने कुराको स्पष्ट कमिटमेन्ट चाहिन्छ। गर्दैनौँ नि, किनभने भनेर अब समस्या के छ भन्दा भोट बिग्रिएला, भोट घट्ला, कहीँ न कहीँ भोटमा त्यसले भोलि प्रभाव पार्छ। हाम्रो भोटको प्रणालीको कुरा गर्दाखेरि भन्दा अपराधीको नि एउटै भोट हो, मतलब केपी ओली, प्रचण्ड, शेरबहादुर देउवाको नि एउटै भोट हो। हामी आफै, म अहिले सांसदको लोगो लगाएर आएको छु, म आफैले आफैलाई पनि एउटै मात्रै भोट दिएको हो भन्दा, तर यो कुरा फेरि यसलाई हामीले निर्ममतापूर्वक एउटा कल्चर विकास गर्ने उद्देश्यका साथ कमिटमेन्ट गरेर सबै दलहरूले जघन्य प्रकारका अपराधमा संलग्न भएकाहरूलाई दलहरूले संरक्षण पनि गर्दैनौँ, पार्टीमा पनि लिँदैनौँ भनेर हामीले दह्रो कमिटमेन्ट गर्ने हो भने धेरै कुराको न्यूनीकरण गर्न सकिन्छ। अहिले चाहिँ अब यो भोटका लागि अलिकति हामीले सौदाबाजी गर्ने जस्तो स्थिति पनि छ, नढाँटिकन कुरा गर्दा हामीले जति धेरै ढाकछोप गरे पनि त्यो एउटा स्थिति छ र त्यो हामी कम्प्लिटली चाहिँ हल गर्छौँ भनेर गयौँ भने हल हुन्छ जस्तो लाग्छ। बाँकी जस्तो संसदको कुरा, संसदमा मतलब करिब 2 वर्ष भयो हामी यो संसदमा म पहिलो पटक हो। संसदमा पनि कस्तो देखिन्छ भने हाम्रो संसद चाहिँ व्हिप लाग्ने प्रकृतिको संसद छ। जस्तो एउटा कुरा आयो, माननीय इन्दिरा राणालाई महाभियोग लगाउने भन्ने एउटा चिज आयो। नेकपा एमाले र नेपाली काङ्ग्रेसभित्रका मान्यजीहरूले एक दिन चाहिँ यति धेरै बोल्नुभयो इन्दिरा राणालाई महाभियोग किन लगाउने भनेर। बोल्ने मध्ये अधिकांश महिला मान्यजीहरू हुनुहुन्थ्यो। सन्तोष मान्यजीले कुरा उठाउनु भयो, हामीले उठायौँ। हामीले भन्यौँ तपाईँहरू यस्तो यो गरेपछि त सबभन्दा पहिला अधिकार त तपाईँहरूले आफ्नो अधिकार त आफैले कुण्ठित गर्नुभयो। मैले मतलब यो आरोपित गरेको होइन कि हाम्रो चित्र कस्तो छ भन्ने कुरा। हाम्रो संसद भनेको चाहिँ अलिकति बढी ड्रामा गर्ने प्रकृतिको छ, सबै कुरा कार्यव्यवस्थामा टुङ्गेर आउँछ, अर्थात् दलका निश्चित नेताहरू र मतलब एउटा तहमा कुरा टुङ्गिन्छ, त्यो कुरा आएर संसदभित्र चाहिँ प्रदर्शन हुन्छ। हामीले त्यसलाई अलिक यो ड्रामा कल्चरबाट माथि ल्याउन सकेर रियल अब अलिकति हामी भनौँ न अब प्रजातन्त्र भने पनि जनवाद भने पनि त्यसलाई जीवन्त नबनाउँदासम्म भनौँ न, नबनाउँदासम्म यसले धेरै कुरा गर्दैन। आजै पनि म मेरो आफ्नै समितिमा गएर आएको, गणपूरक सङ्ख्या नपुगेका कारणले समितिको बैठक भएन, बैठकै गर्न सकिएन, 1.5 घन्टा बस्यो, गणपूरक पुगेन, हामी उठेर हिँड्यौँ। अधिकांश सांसदहरू कानुन बनाउन आउनुहुन्न, कि मन्त्री कि प्रधानमन्त्री हुन आउने। सांसदले मन्त्री प्रधानमन्त्री हुन नपाउने व्यवस्था गरिदेऊ न, मजाले उसले के मतलब माइन्ड मेक गरेर आउँछ त भन्दाखेरि म कानुन बनाउनका लागि हो भनेर ऊ आउँछ। मैले आफ्नो भाषण पनि एकपल्ट रिक्लिप्स गरेर हेरेको कि गुणस्तरीय कानुन बनाउँछु भनेर धेरै कम पटक भनेको छु मैले।
बाटो बनाउँछु, के बनाउँछु, पूर्वाधार बनाउँछु, मेरो कमिटमेन्टै त्यही छ। अझ बढी कमिटमेन्ट मैले के गरेर छु भने जितेपछि सबैभन्दा धेरै तपाईँको गाउँमा र तपाईँको घरमा आउँछु भनेको छु मैले। नेताहरू जित्छन्, काठमाडौँ जान्छन्, त्यहीँ हराउँछन्, हाम्रा फर्केर आउँदैनन्। सबभन्दा धेरै गुनासो यो हुन्थ्यो म भोट माग्नु जाँदाखेरि। मैले त्यही भन्नु पऱ्यो, त्यो नभने मलाई भोटै आउँदैन भन्दा म गुणस्तरीय कानुन बनाउन जाने भनेर सांसदहरूको त्यो कल्चर छैन। त्यसैले हामीले अहिले मैले त धेरै पटक उठाएँ, हाम्रो पार्टीले अहिले भन्यो, पार्टीलाई धन्यवाद पनि छ, मैले संसदमा 3 पटक जति उठाएँ। सांसदहरू भनेको चाहिँ तपाईँ अहिले मैले सबभन्दा धेरै कानुन राम्रो बनाउन भूमिका खेलेको कुराका आधारमा मेरो निर्वाचन क्षेत्रबाट मलाई भोट दिएर जिताउँछ त? तपाईँहरू नै हुनुहुन्छ नि सबभन्दा तल। भन्दा यसरी हेर्दा अरू लामो व्याख्या नगरिकन धेरै गर्न सकिन्छ। संसदमा के चलिरहेको छ भन्दा एउटा त दलहरूको हाम्रो व्हिप कल्चर छ, यसमा अलिकति हामी माथि आउनुपर्छ। मतलब बेलायतको संसदमा चाहिँ त्यो चिज रहन्छ, आफूलाई लागेका कुरा मजाले भन्न पाउने, त्यहाँ कुनै व्हिप लाग्दो रहेछ होइन, खास निश्चित विषय बाहेक त्यो त अब बजेट लगायत कतिपय कुराहरू त गर्नु पऱ्यो, नत्र राज्य चल्दैन, फेरि अर्को कुरा हुन्छ। भन्दा जस्तो अब अहिले हामीले हेऱ्यौँ दक्षिण कोरियाको राष्ट्रपतिलाई महाअभियोग लगाउने भयो, सत्तापक्षका सांसदहरूले महाअभियोगमा हामी समर्थन गर्छौँ भनेर स्टेटमेन्ट दिइसके त्यहाँका सांसदहरू। भन्दा खैर जे होस्, मैले के राख्न खोजेको थिएँ भने त्यहाँ कलेक्टिभली महिलाहरू एकै ठाउँमा आउनुहोस् न भनेर पहिला एउटा ककस भनेर चाहिँ कल्चर रहेछ, मतलब संसदमा। अब हाम्रो अब संविधान सभा हुने बेलामा अहिले सन्तोषजीले राख्नु होला, उहाँहरू कार्यव्यवस्थामा बढी छलफल गर्नुहुन्छ। त्यो ककस कि सकस भनेर एउटा बहस भएर त्यो बन्न सकेको छैन। अहिले 2 वर्ष भयो, बन्न दिए हुन्थ्यो भन्ने धारणा हो हाम्रो। बनेदेखि कमसेकम महिलाका विषयहरूका जतिमा चाहिँ एउटै राउन्ड टेबलमा बस्ने छलफल गर्ने एउटा वातावरण बन्छ नि। हामीले अर्को भन्यौँ जलवायु संसद बनाउने, एउटा जलवायुको क्षेत्रमा काम गरेका चाहिँ सांसदहरूको एउटा जलवायु संसद बनाऊ भनेको होइन, यो कहाँ यो बनाएपछि अर्को बन्छ, अर्को बनाएपछि जनजातिको आउँछ, यो धान्नै सकिँदैन भन्दा हामी कहाँ यस्तो प्रकारको अलिकति कन्जर्भेटिभ प्रकारको सोचाइहरू पनि छन् पोलिटिकल्ली। त्यस्ता कुराहरूलाई हल गर्नुपर्ने, सङ्घर्ष गर्नुपर्ने कुराहरू छन्। यस खैर अन्तिममा म यति कुरा भनेर के राख्न चाहन्छु भने यो विषय चाहिँ मूलत राजनीतिक नेतृत्व र राजनीतिक दलहरूकै हो। अघि नै नयनसिंह दाईले भनेको जस्तो दलहरूले समाज रूपान्तरणको मूल उद्देश्यका साथ आफूलाई स्थापना गरेको, खडा गरेको हुनाले यो विषय रूपान्तरणसँग सम्बन्धित छ र त्यसमा ज्यादा जिम्मेदारी जवाबदेहिता लिएर हामीले भूमिका खेल्नुपर्दछ। नेकपा माओवादी केन्द्रको तर्फबाट यो फोरममा सहभागी हुनुको नाताले सबभन्दा ज्यादा अघि रचनाजीले भन्नुभयो 33% हो, त्यहाँ सङ्ख्याको बाउन्ड्री नै थिएन। मलाई लाग्छ सराबरी जस्तो भइन्थ्यो जनमुक्ति सेनामा, तत्कालीन जनमुक्ति सेनामा महिला पुरुष सराबरी जस्तो भइन्थ्यो। हामीले त्यो अभ्यास गरेपछि शान्ति प्रक्रिया लागेपछि हो नेपाली सेनाले महिलाहरूलाई चाहिँ सेनामा भर्ती लिने, अफिसरमा जाने एउटा कुराको व्यवस्था गरेर अभ्यास भइराखेको छ। त्यसैले यसरी हेर्दा म त्यो कुरामा चाहिँ सहमत छु। अब मेरो आफ्नै उदाहरण पनि, मेरो म्याडम मभन्दा राजनीतिमा सिनियर हुनुहुन्थ्यो, मभन्दा पहिला पार्टीको केन्द्रीय कमिटीमा पुगेको। अब अहिले एउटा हिसाबले उहाँ निजामतीमा नाम निकालेर निजामती कर्मचारीको रूपमा सक्रिय हुनुहुन्छ। म उहाँभन्दा जुनियर हो, तर म यो भूमिकामा छु। उहाँले भने जस्तो भूमिगत अवस्थामा हामी सँगै काम गर्नुपर्ने स्थिति गरियो। सँगै गर्दाखेरि चाहिँ प्रतिस्पर्धामा जाँदा उहाँले आफ्नो क्षमता प्रस्तुत गर्नुभयो। भन्दा अहिलेको शान्ति प्रक्रियामा आउँदा घर, गृहिणी, गृहस्थी, बाल बच्चा, परिवार सबै कुरा आउँदा दुवै सक्रिय हुन नसक्ने हुँदा पुरुष पहिला अगाडि आइहाल्छ। हाम्रो उपरी संरचना नै यस्तो प्रकृतिको छ, यसलाई कुनै लाज घिन नमानिकन भन्दा भन्दा त्यहीँबाट हिंसा सुरु भयो नि, यदि हिंसाकै कुरा गर्ने हो भने। यसरी हेर्दा कहीँ न कहीँ हामीले घरबाटै त्यो परिस्थिति निर्माण नगर्दासम्म र चेतना र चेतना फेरि पनि चेतनामै हामीले अलि विकसित तुल्याउन नसक्दाखेरि यो विषय चाहिँ फेरि गफदेखि गफको हुन्छ। यसलाई परिणाममै लैजानका निमित्त चाहिँ आफैबाट, घरबाट र पार्टीबाटै सुरु गर्नुपर्छ भन्ने कुरामा म स्पष्ट छु र त्यस अभियानमा आफ्नो सक्रिय योगदान पुर्याउने प्रतिबद्धताका साथ यो चरणमा यति कुरा राख्छु। धन्यवाद, अभिवादन।
हजुर, धेरै
त्यसकै लागि मैले राजनीति गर्नुपर्छ, मैले अभियन्ताबाट उभिनुपर्छ भन्ने लाग्छ। यसर्थ मैले कुनै ढिला सुस्ती नगरिकन सिर्जना म आउँछु, एकदमै टाइट छ स्केड्युल, तर पनि म आउँछु भनेर भने। यहाँ अब उपस्थित मेरा आदरणीय सिंहबहादुर दाई, मेरा आदरणीय नेता माधव सापकोटाजी, रचनाजी, यहाँहरू सबैलाई नमन गर्न चाहन्छु। मैले धेरै बोल्ने भन्दा नि मैले तपाईँहरूबाट धेरै कुरा सुनेको छु आज र सिकेको छु। यो सञ्जीव उप्रेतीका यो के भन्छ संरचनागत लाभांशदेखि लिएर यी यावत कुराहरूलाई साइटेसन गर्दा मेरा कुरा होइन नि, म त्यो ठाउँमा पुगिसकेको छैन कि मेरा आफ्नै दर्शन, मेरा आफ्नै आदर्शले रूपान्तरण गर्न सक्ने त्यो मेरो हैसियत बनेको छैन। यी यावत कुराहरूलाई एक ठाउँमा राखेर र अघि नयनसिंह दाईले भनेको साँच्चै नै हिंसारहित समाज, त्यो आदर्श समाज, त्यो प्लेटोले कल्पना गरेको जस्तो त्यो समाज बनाउन सकिन्छ भन्ने दृढ विश्वास, त्यसको लागि प्रयत्न, मैले आफ्नो व्यक्तिगत ठाउँबाट गर्ने प्रयत्न, कहिले सकिन्छ त्यो थाहा छैन, तर हरेक दिनको प्रयास त्यसमा आधारित रहेर म यो समस्या लैङ्गिक हिंसामा राजनीतिक जवाफदेहिता, मूलत लैङ्गिक हिंसा, त्यसमा पनि म त्यसलाई पनि अझ टुक्रा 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 गरेर महिला हिंसामा बढी केन्द्रित दिन्छु। किनभने लैङ्गिक हिंसा मैले सबै भन्न थालेँ भने फेरि खास कुरो गर्न पाउँदैन मैले, त्यो सबैतिर जान सक्छ। लैङ्गिक पहिचानका, यौनिक पहिचानका धेरै फराकिला आयामहरू छन्, त्यसमा अरू अरू कार्यक्रममा पनि कुरा गरौँ। हामी एकै ठाउँमा धेरै कुरा गर्दाखेरि फेरि कहिलेकाहीँ यहाँहरूले लिएर जाने कुरा के चाहिँ भन्ने कुरा हामीसँग हुँदैन। मुख्य कुरा महिलाको कुरा गर्दाखेरि हाम्रो समाज, हामीले गरेको राजनीति, अब मेरो कुरा चाहिँ अलिकति फेरि यो या अब धेरै भएका छन् हुँदैछन् भन्ने कुरा जस्तो हुँदैन, किनभने म त्यो सामाजिक परिधिबाट आएकै होइन, हुँदै नभएको पुग्दै नपुगेको ठाउँबाट आएको हुँ। हामीलाई त पुग्दै पुगेको छैन, भएकै छैन हाम्रो लागि त। मैले मेरो कुरा गर्ने हो हेर्नुहोस्, अब त्यो फेरि मेरो कुरा चित्त बुझ्न पनि सक्छ, नबुझ्न पनि सक्छ, त्यसको जिम्मेवारी चाहिँ म आफू लिन्छु। यहाँ धेरै कुरा भयो भन्यो, म चाहिँ अब उल्टोतिरबाट कुरा सुरु गर्छु, किनभने समाज हामीले उल्टो चलायो, अब यसलाई सुल्टाउनु पर्नेछ। अघि नयनसिंह दाइले भनेको नैतिकता त अर्कै कुरा हो, तर त्यही नैतिकता भने त्यसलाई खारेज गर्नुपर्छ। के को नैतिकता, किन पर्ने त्यस्तो नैतिकता? महिलालाई घरभित्र राखेर महिलालाई बाहिर निस्किन नदिने नैतिकता किन पढ्ने हामी? नपढ्ने। तर अर्को दाइले त्यो नैतिकता भन्नुभयो होइन भन्ने फेरि मलाई थाहा छ, होइन, त्यो मेरो विश्वास हो, हाम्रो हो। तर त्यस्तै नैतिकताको कुरा गर्ने भने त्यो चाहिएन, त्यसलाई आजैको दिनमा खारेज गर्नुपर्छ। मेरो भनाइ के हो भने यो हामी चाहिँ कस्तो ठाउँमा छ भने निर्माण गर्नुभन्दा विनिर्माण बढी गर्नुपर्ने ठाउँमा छौँ। यो पुरुषत्व, म्यास्कुलिनिटी जो भन्छ नि, म पनि पुरुष हुँ, मलाई फेरि पुरुषको हिसाबमा बुझ्दिनँ होला, यो त साँच्चीकै अरू नै केही भइसकेको छ। मेरो प्रयत्न चाहिँ नि हो, म राजनीतिमा नारीवादी हुन सकौँ, मैले त्यो महिलाहरूको हिंसालाई महसुस गर्न सकौँ, तिनका न्यायलाई काम गर्न सकौँ भनेर हरेक दिनको मेरो प्रयत्न हो, तर म भइसकेको छैन, किनभने म फेरि यही समाजको उत्पादन हो, मेरो सामाजिकरण यहीँबाट भएको छ, यति त म इमान्दार हो। तर मेरो प्रयत्न मलाई के थाहा छ भने यहाँ गाह्रो छ, यहाँ गलत भइरहेको छ, त्यो गलत मबाट चाहिँ कमसेकम हुनुहुन्न। अलिक सक्यो भने मसँग आफ्नो वरपर भएकाहरूलाई प्रभावित पार्ने कुरासम्म हुन्छ। पहिलो कुरा पितृसत्ता भन्ने कुरो सबैभन्दा ठुलो पोलिटिकल आइडियोलोजी हो हाम्रो आजको मानव विश्वमा। यो कुनै एउटा सामाजिक व्यवस्था मात्रै होइन, यो राजनीतिक व्यवस्था हो। तब न त हिलारी क्लिन्टन चुनाव हार्छिन्, तब न त कमला ह्यारिस चुनाव हार्छिन्, नत्र क्षमताका कुरा गर्ने हो भने कहाँ त्यो हार्नुपर्ने छ? त्यो केहीले हराएको, त्यो पितृसत्ताले हराएको। यो पितृसत्ताले महिलालाई उठ्न दिँदैन। अब यो पितृसत्ताको, अनि मैले अघि सिनो आबे पनि भन्छन् कसैले, कसैले सिनो आचेबे पनि भन्छ, नाइजेरियन साहित्यकार हुन्। उनले चाहिँ के भन्छन्, हाम्रो कथा हामीले नै भन्नुपर्छ भनेको भएर मैले उहाँको नाम जोडेको कि तपाईँहरूको कथा तपाईँहरूले भन्ने हो। जबसम्म त्यो कथा राम्रोसँग भन्न सकिन्न, त्यो कथाले बोकेको सघनता, त्यसको घनत्व, त्यो पीडा स्थापित हुन सक्दैन। हामीले स्वीकार्न सकेका छैनौँ। फरक यौनिकलाई घरभित्रै स्वीकार्न सकेका छैनौँ। हाम्रो सङ्कीर्णता, अब यो हेर्नुहोस्, यो बुद्ध जाति, यो राजनीतिकहरू चाहिँ सबै बुद्ध हुनुपर्छ भन्ने लाइन हो एउटा कुरामा, फेरि अरू सबै बुद्धका पनि फेरि त्यहाँ छँदैछन्, भनेको लिबरेटेड हुनुपर्छ भन्ने हो मेरो चाहिँ कुरा। त्यसै प्लेटोले फिलोसफर स्टेटम्यान भने चाहिँ नि होइन जस्तो लाग्छ मलाई। हामी छोड्न सक्दैनौँ, हामी उठ्न सक्दैनौँ, अनि कसरी बनाउँछ त? म जातबाट उठ्न नसक्ने, मलाई सधैँ ब्राह्मण भएर बस्नुपर्ने, अनि मलाई पुरुष भएर त्यो म्यास्कुलाइन बढी चिन्तन, म त कहाँ, म त कन्ट्रोल हो नि भनेर बस्नुपर्ने, अनि म भाषा छोड्न नसक्ने, म अरूको संस्कार स्वीकार्न नसक्ने, मेरो चाहिँ सबैभन्दा ठुलो अनि देश बनाउनु भनेर हिँड्ने, सिङ्गो देशको चिन्ता त्यो मिल्दैन। अब त्यहाँ प्रश्न गर्नुपर्छ, हामीले छोड्न सक्नु पऱ्यो नि। छोड्ने भनेको त्यो फेरि गर्ने त्यो केले, एजुकेसनले हो। अघि नयनसिंह दाइले कुरा गर्नुभयो, त्यो लिबरेसन हुनु पऱ्यो। जुन कुरा तपाईँहरूलाई कमजोरी भनियो नि, त्यो कसरी कमजोरी हो भन्ने मेरो प्रश्न हो। आज म भनिदिन्छु तपाईँलाई, हेर्नुहोस्, मेरो कुरा सुन्न चाहिँ अलिकति फेरि त्यो साहस पनि हुनुपर्छ। फेरि पनि हामी एउटै परिवार, एउटै धर्म, एउटैबाट आएका छौँ, गाह्रो हुनसक्छ। मेन्सुरेसन हुँदाखेरि बार्ने आज पनि बार्दै हुनुहुन्छ कतिपय तपाईँहरूले, यो ठुलो कुरा गर्नु पर्दैन। किन बारेको? अब मेरो भनाइ चाहिँ भएन भने चाहिँ बार्नुपर्छ भन्ने हो, त्यो बायोलोजिकली फिट भएन। अब हामी त्यस्तो कुरा अनि त्यसलाई कमजोरी बनायौँ, त्यो त स्ट्रेन्थ हो। म कहिले पनि त्यो हुन सक्दिनँ, मैले कहिले पनि त्यो गर्न सक्दिनँ। यसरी पितृसत्ताले तपाईँले त्यो सुजित मैनालीको त्यो सती भन्ने किताब पनि पढ्नुपर्छ है एकचोटि। त्यसले यहाँ धेरै कुराहरू गर्छ। हाम्रो फेरि कस्तो छ भने हामी पनि धेरै कुरामा काम गर्दैनौँ। हामी राजनीतिकहरू त यसै पनि पढ्ने लेख्ने विचार विमर्श गर्ने त्यो धेरै कुराले हामीलाई अप्ठ्यारो पनि पार्छ, कर पनि छ। गर्ने तपाईँहरूले हो। तपाईँहरूले यो हेर्नुहोस् कस्तो राम्रो छ भने यहाँबाट यो जुन तपाईँले उठाउनु भएको मुद्दालाई हामीले पोलिटिसाइज गर्ने हो, र जब यो मुद्दा पोलिटिसाइज हुन्छ अनि त्यो चाहिँ सोलुसनमा जान्छ, नत्र जाँदैन। हिजोदेखि तपाईँले 46 36 साल 2007 सालदेखि हेर्नुभयो भने इन्टेलेक्चुअल सोसाइटी लेख्ने पढ्ने मान्छेले मुद्दालाई उठाउँदै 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 ल्याएर राजनीतिको यसै गरी बारम्बार विमर्श गरेर ल्याए पछाडि जब त्यो मुद्दालाई पोलिटिक्सले ओन गर्छ, अस्ति भर्खर 62-63मा भन्नुहोस् न, गणतन्त्रको मुद्दा त राजनीतिक पार्टीहरूभन्दा पहिला इन्टेलेक्चुअल कम्युनिटीमा उठेको हो नि त। त्यो मुद्दालाई पछि ओन गरेपछि जब राजनीतिले ओन गर्छ त्यस पछाडि त्यो सोल्युसन हुन्छ, त्यसले समाधान दिन्छ। मलाई आज पनि के लाग्दैन भने छ त अन्तर्राष्ट्रिय कानुन छ, विश्व व्यवस्था छ। यहाँ तपाईँले यो महिला यो 16 दिने अभियान नै के अरे नोभेम्बर 25 महिला हिंसा विरुद्धको दिवस, डिसेम्बर 10 अन्तर्राष्ट्रिय मानवाधिकार दिवस, यति ठुला ठुला अन्तर्राष्ट्रिय ट्रिटीहरू छन्, कानुनहरू छन्, राष्ट्रमा यत्रो यत्रो ठुलो संविधान बनाइसक्यो, तर भएन किन त? किन आज पनि बलात्कृत हुनु परेछ? किन आज पनि महिला र पुरुषको काम गराइ क्षमता एउटै भए पनि पैसा दिने कुरा भाडामा फरक छ? किन 6-7 बजे हामी धेरै मध्ये यहाँ घरमा साना साना बालबच्चा भएका मान्छे छौँ। मेरो दुईजना दाईको छोरी, दुईटा दाईका छोरीहरू छन्, एउटा त टिन एजमा पुगिसक्यो भर्खर 8 बजीको घर आएन भने म डराउँछु, म देशको सांसद, मलाई डर लाग्छ। त्यो तपाईँहरू सबै हामीले भोगेको कुरा। स्कुल गएर आउँदै आउँदै गरेको मान्छे 7 बजे आउनुपर्ने मान्छे 8 बजे आएन भने अझ आमाहरूलाई कस्तो होला त्यो त आमालाई नै थाहा होला। भन्दाखेरि यो खालको हाम्रो अवस्था किन भयो भन्दाखेरि राजनीति, त्यो पितृसत्ता अनि त्यो पुरुषत्व भन्ने एउटा रसायन छ जसले त्यो सधैँ डोमिनेट गर्नुपर्ने एउटा रसायन थियो। त्यो रसायनले निर्माण गरेको हाम्रो प्रवृत्ति, हाम्रो व्यवहार, त्यस पछाडि त्यो राजनीति पितृसत्ताले प्रभावित गरेर मूलत यो निजी सम्पत्तिमा आधारित महिलाहरूलाई सम्पत्तिबाट विमुख गरेको सम्पत्ति विहीनता र त्यसले निर्माण गरेको संस्कृति, धन पनि छैन, बल पनि छैन, केही पनि आफ्नो छैन, अनि त्यसले निर्माण गरेको टाउकोमा के भन्छ त्यो घुँघट लाउने अनि खुट्टामा गएर ढोग्ने संस्कृति। यो कुराबाट हामी माथि उठ्न सकेनौँ भने फेरि पनि हामीले बहस गर्ने कुरा मात्रै हुन्छ। अब जहाँसम्म राज्यको कुरा छ, अब राज्यले आज त महिलाको मुद्दाका लागि महिला संसदमा पुग्नुपर्छ भन्ने अवधारणा गलत हो मेरो लागि चाहिँ। यदि सन्तोष त्यहाँ पुग्छ भने सन्तोषले रचनाहरूको कुरा त गर्नु पर्यो नि त, गर्नु हुनुपर्ने त त्यो होला नि त। दलितका लागि दलित पुग्नुपर्छ, अघि माधवजीले राम्रोसँग नम्बर ठुलो कुरो होइन भन्ने कुरामा म सहमत। दलितका लागि सधैँ दलितले गराउनु पर्ने। मैले त दलित र महिलाको सदरमा मैले भन्ने गरेको मेरो भाषा के हो नि, यसमा कि त पीडक छ कि त पीडित छ, कोही पनि यो घेराभन्दा बाहिर छैन। कि उसले हिंसा गर्छ कि ऊ हिंसा सहन्छ। दलितको सवालमा पनि कि ऊ पीडक हो कि ऊ पीडित हो, महिलाको सवालमा पनि कि ऊ पीडक हो कि ऊ पीडित हो, कोही पनि बाहिर छैन। यदि त्यसो हो भने त्यो हाम्रो साझा समस्या हो। अनि साझा समस्यालाई आजसम्म तपाईँले त्यो हामीले गौरव गरेको व्यवस्था हामीले भनेको संसदमा कुनै एउटा गैर दलितले फेरि एब्सोल्युटली गरेको छैन म भन्दिनँ है, फेरि त्यो यो सामाजिक अभियानका क्रममा, राजनीतिक क्रममा त्यस्ता धेरै ऊहरू पनि छन्, तर त्यो मनदेखि यिनलाई दुख्यो है, यिनको जिन्दगी दुख्यो, यिनलाई गाह्रो भयो, 3500 वर्षदेखिको हाम्रो हेला, हामीले गरेको अन्याय अत्याचारले आज यिनीहरू मूलधारमा आउन सकेनन् भन्ने कसैको चेत खुलेको छ? अनि अघि यहाँ कुरा गर्नुभयो महिलाले, म मेरो सामान्य बुझाइ के भने मसँग मेरो दुईवटा दिदी हो, म कान्छो छोरो घरको, मेरो सामान्य स्वीकारोक्ति के भने मेरो दिदीहरूले गुमाएर मैले पाएँ, म राम्रै ठाउँमा पढेको मान्छे हो, देश विदेश राम्रै घुमेको मान्छे हो, तर भयो के भने मेरा दुईवटा दिदीहरूले थोर थोरै गुमाए र मैले अलि धेरै पाएँ। अब मैले कम्पेन्सेट गर्नुपर्छ, मैले दिनुपर्छ उनीहरूलाई। तपाईँ हामी यहाँ भएका पुरुषहरूको सबै त्यही हो, महिलाले गुमाएर पुरुषले पाएको। अघि माधवजीले भनिहाल्नुभयो, त्यत्रो कमरेडसिपबाट आएको मान्छे पनि अहिले जीवन व्यवहारमा आउँदाखेरि गुमाउने ठाउँमा त एकजना पुग्यो, पाउने ठाउँमा त एकजना पुग्यो। यो किन भइरहेको छ भने यो त्यसै भइरहेको छैन, संस्कृति त्यसै निर्माण भइरहेको छैन, यो जे व्यवहार भइरहेको छ कुनै व्यक्ति विषयले गरिरहेको छैन, यो राज्यको संरचना र यसले निर्माण गरेको संस्कृतिबाट भएको छ। म त्यसैले यो भनेको राजनीतिक विषय हो, मैले भन्नु परेन। आजभन्दा धेरै अगाडि पर्सनल is a political भनेर वुमेन डिस्कोर्समा त्यो आइ नै सकेको छ। त्यही भएर महिलासँग सम्बन्धित कुनै पनि कुरा पर्सनल होइन, त्यो सबै कुरा पोलिटिकल कुरा हो। यसर्थ अब हामीले राजनीतिमा प्रश्न गर्नुपर्छ। पार्टीभित्र त यति ठुलो समस्या छ, हामी त भर्खर भर्खर आएका छौँ, समस्यामा जानै पाएका छैनौँ होइन, किन लामो भएपछि समस्या पनि लामो हुने रहेछ नि त, यो पनि तर त्यो अर्को कुरा भयो, यहाँको कुरा गरौँ। म फेरि विषयवस्तुभन्दा बाहिर नगइकन कुरा गर्ने मान्छे हेर्नुहोस् होइन। समस्या कस्तो छ भने हामीले देखेको कस्ता कस्ता होनहार महिला नेत्रीहरूलाई त्यही पार्टीले त्यही पार्टीभित्रका अन्तर पार्टी समस्या कहाँ पुर्यायो, बेजत गाली बेजतीसम्म गरेको छ। आज तपाईँ हामीले, मैले यहाँ नभनौँ कोही व्यक्ति विशेष कुरा गर्न खोजेको होइन, जमेका मान्छेहरू, यो देशमा राजनीतिक योगदानै गरेका मान्छेहरू बिचको त्यो आन्तरिक द्वन्द्व, महिला र पुरुषको आन्तरिक, महिला र पुरुषको जुन त्यो द्वन्द्व हामीले हेऱ्यौँ भने दुःख लाग्दो ठाउँमा पुर्याइदिएका छन् र सिध्याइदिएका छन्।
अनि नैतिकता महिलालाई मात्रै लागू हुने, सभ्य दलित मात्रै हुनुपर्ने होइन। यो कहाँबाट मिल्छ कि यस्तो कुरा भन्दाखेरि यो कुराहरूमा तपाईँहरू जो यत्रो धेरै सङ्घ संस्थाहरू यहाँ हुनुहुन्छ, यहाँले यो राजनीतिमा आर्थिकमा विशेष गरी राजनीति, जुन राजनीतिक आदर्श सिद्धान्त, जुन सिद्धान्तबाट हामी हेर्नु न, अघि माधवजीले भन्नुभयो संसद कसको नियन्त्रणमा छ? संसदमा गएका सांसदहरू नेताको नियन्त्रणमा छन्, संसद नेताको नियन्त्रणमा छ। नेताले जे चाहे त्यही हुन्छ। म त कार्यव्यवस्था अघि माधवजीले मलाई इङ्गित पनि गर्दै हुनुहुन्छ, म त कार्यव्यवस्था परामर्श समितिमा पनि छु। ठुला ठुला संसदको मुद्दामा त मैले त प्रत्यक्ष देखेको छु नि त। तर ल अब टुङ्गाउनु पऱ्यो भने यो अब हाम्रो त्यो गर्दनस्थ उदिनस्थ शीर्षस्थ भन्ने नेताको क्याटेगोरी नै छ। एउटा शीर्षस्थ नेताहरू हुन्छन् जसले अन्तिममा टुङ्ग्याउने, हामी चाहिँ नि, म चाहिँ नि गर्दनस्थसम्म आउँदो रहेछु, माधवजी अलग उदिनस्थमा यो यहाँतिर क्या त्यो फेज फेजमा समस्या समाधान। हामीले कार्यव्यवस्थामा, कार्यव्यवस्थाभित्र परामर्श समितिभित्र भएका प्रमुख सचेतकहरूले समस्या समाधान गर्न सक्ने भने पुर्याउने कहाँ भन्दाखेरि केपी ओली कहाँ, शेरबहादुर देउवा कहाँ, कमरेड प्रचण्ड कहाँ, त्यो सुन काण्डकोदेखि लिएर सबै म जो आफू प्रत्यक्षदर्शी छु। एउटा त एग्रिमेन्टै प्रमुख सचेतकहरूको नाउँमा भएको तपाईँले देख्नु पनि भएको छ। मतलब यसरी हाम्रो समस्या छ, हामी समस्याको चाहमा छौँ। आज पनि ग्लोरिफाई गर्नुपर्ने कुरा केही पनि छैन। जो हिजोदेखि यो राज्यमा वर्चस्वशाली भयो, जो हिजोदेखि यो राज्यको स्रोत साधनमा मनोमानी गर्यो, तिनले होइन ठिकै त भएको छ त, धेरै गुमाउनु नि परेको छैन, होइन हिजो पाएकै हो, आज त्यसलाई पनि बचाइ बचाइ ठिकै भएको छ भन्ने होला। तर तपाईँले महिलाको आँखाबाट हेर्नुभयो भने, दलितको आँखाबाट हेर्नुभयो भने, मुसहरको आँखाबाट हेर्नुभयो भने, अघि यहाँ त्यो हलिया उसको कुरा हुँदै थियो, त्यहाँको आँखाबाट, कमैया मुक्तिको आँखाबाट हेर्नुभयो भने के भएको छ? कमैयाबाट मुक्त भनिदिएको छ, बस्ने ठाने ठाउँ छैन, राज्यले दिन्छु भन्ने कुरा गरेको छैन। हिजोको भन्दा दर्दनाक स्थिति छ। हिजो त कमसेकम मालिक कहाँ काम गरेर उ गर्ने थियो, त्यसलाई फेरि मैले जस्टिफाई गर्न खोजेको त्यो आफैमा गलत थियो, तर आज त्योभन्दा विकराल स्थिति। त्यही भएर धेरै कुरा भएको छैन। अब आशा चाहिँ नि एउटा आशा लाग्दो चाहिँ के भने जब माधव सापकोटाहरू माओवादीभित्र देखिन्छ, जब रचना खड्काहरू एमालेभित्र देखिन्छ, जब नैनसिंह महरहरू नेपाली काङ्ग्रेसभित्र देखिन्छ, त्यस पछाडि चाहिँ नि आशा लाग्छ, त्यस पछाडि चाहिँ आशा लाग्छ। आज नभए पनि हामी एक ठाउँमा आयौँ, हामीले एउटा चेतनाको अघि माधवजीले भन्दै हुनुहुन्थ्यो, म त पार्टीभित्र पनि र बाहिर पनि मूलत नलेज, ज्ञानले नै रूपान्तरण गर्ने भन्ने हो र चेतना नै विकास गर्ने हो। अब आफैलाई पनि आजबाट म तपाईँलाई विनम्र अनुरोध गर्छु, तपाईँहरू सबै मभन्दा यहाँ धेरै सिनियर हुनुहुन्छ, फिल्डमा काम गर्नुहुन्छ, घरमा गएर एकचोटि सोच्नुहोस् र आजैबाट तपाईँ पनि आफूलाई पनि सुधार्ने प्रयत्न गर्नुहोस्। जब मैले बुझेँ मेरो घरमा दसैँमा त्यो खसीको ऊ काट्ने कुरा हटाइदिएँ, जब मैले बुझेँ मेरो घरमा त्यो जो महिलाहरू पिरियड हुँदाखेरि बार्ने भने त्यो कुरा रहेन, गरेको हो मैले, त्यो खोइ त भयो कि त। साहस गर्नुपर्छ, जो हामीले गरेनौँ, गर्नु पर्थ्यो, हामीले हिजै गर्नु पर्थ्यो। यो अफ्रिकन एउटा प्रभाव छ, रोक त 20 वर्ष अगाडि नै रोक्नु पर्थ्यो, तर ढिला भइसक्यो, आज चाहिँ नछोड्नु, आजै रोकौँ भन्ने छ। हामीले पनि विशेष गरी फेरि हामीले नै गर्ने, एन्टोनियो ग्राम्स्कीले भने जस्तो महिलाको महिलाले नै गर्ने हो, पुरुषको सरी दलितको दलितले नै गर्ने हो, मधेसको मधेसीले नै गर्ने हो, र जहाँ जहाँ हामी मूलधारमा होइनौँ, जो वर्चस्वशाली होइन, जो राज्य सत्तामा छैन, तिनीहरू आफैले गर्ने हो। यसर्थ आजैबाट फेरि पनि यो समाज भनेको, राष्ट्र भनेको त हेर्नुहोस्, व्यक्ति व्यक्ति सबै हामी मिलेर, यो आफैमा केही पनि छैन। समाज कहाँ छ र? कहीँ पनि छैन। तपाईँ हामी उभिएपछि समाज उभियो। सब भूकम्प आएर समाज कहाँ दुख्यो? तपाईँ हाम्रो जीवन दुख्यो, घर हाम्रो भत्क्यो, मान्छे हाम्रा बिते। यसर्थ यो एक एकबाट नै हुने हो, इन्डिभिजुअल्ली कलेक्टिभ हुने हो। अनि नेसन भनेको स्टेट अझ कलेक्टिभ हो, मोर देन that nation हो, फेरि नेसन अझ फराकिलो हो। र यहाँ जो कुरा अब हिंसालाई फराकिलो बनाउँछ नि बनाउने, उसलाई गलत वचन गरेको पनि हिंसा अनि बलात्कार गरेको पनि हिंसा, त्यस्तो चाहिँ कुरा हुँदैन। यो हामी के बठ्याइ गरिरहेछौँ है, त्यो सघनतामा हेर्नुपर्छ हिंसा कुन चाहिँ हिंसा कस्तो हो भनेर। कहिलेकाहीँ फ्याट्टै भयो कति ठुलो कुरा, आहा उसलाई भन्दा बोल्दाखेरि ठाडो अलिकति चित भनौँ न, अलिकति गाली बेइज्जत गरेको पनि हिंसा। यसरी जो यो एउटा बठ्याइ पनि हो, यो एउटा अलिक सामान्यकरण गरिदिने, अलिक ओभरअल भनिदिने, अलिक पर्टिकुलर नहुने, अलिक स्पेसिफिक नहुने। कहाँ दलितको कुरा गरेर सिंह मानवताको कुरा गर्नुपर्ने बेलामा भन्दा आहा कति ठुलो नि कुरा, बाबा मलाई पनि धेरै सन्देशले पनि दलितको कुरा गर्ने हो र भनेर धेरै ठाउँमा भनेका छन्। अनि म उनीहरूको अगाडि चाहिँ होइन हजुर, हजुरले ठिकै भन्नुभयो, म नि अलिक फराकिलो हुन खोजिरहेको छु भन्छु, तर घरमा गएर मैले दलितकै कुरा गर्ने हो। पहिलो मेरो कुरा दलितकै हो, दोस्रो मेरो कुरा महिलाकै हो, तेस्रो मेरो कुरा मधेसकै हो, चौथो मेरो कुरा कर्णाली सुदूरपश्चिम पिछडा वर्गकै हो। बस म क्लियर छु। तर उहाँले हजुर हुन्छ हजुर, म अझ उठ्ने प्रयास गर्छु हजुर, के गर्ने अब सानो जन्मियो सानो भन्ने, तर गर्ने त्यो होइन। त्यही भएर पनि महिलाकै कुरा गर्ने हो, जरुरी छैन अरूका ठेका लिनु जरुरी छैन। यो गरौँ, अलिकति बढी राजनीतिलाई अलिकति औँला देखाउँ, अलिक बढी मैले अघि भने जस्तो कथाहरू लेखौँ, तपाईँले भन्नुभएको कथाहरू लेखौँ। अहिले त माध्यमहरू पनि छन्, ती कथाहरूलाई बाहिर ल्याउँ, इरिटेट हुने गरी बाहिर ल्याउँ, यिनका अनुहार आफैलाई ऐनामा हेर्दाखेरि पनि घिनलाग्दो हुने गरी बाहिर ल्याउँ। अघि आयो नि यहाँ, बाउले बलात्कार गरेको छ, काकाले बलात्कार गरेको छ, यो कुनै सुन्न लायक कुरा हो आजको दिनमा? यो कथाहरू लेखौँ र यिनलाई रियलाइज गर्ने ठाउँमा नपुर्याएसम्म यिनलाई भनेको मूलत जो शासक हो, जो वर्चस्वमा छ, जसले राजकाज गर्छ, रियलाइज त गर्नुपर्छ। कानुनले हुने भए त कानुन अहिले पनि बलात्कार गर्न पाइन्न नि, कानुनले त अहिले नै कहाँ विभेद गर्न पाइन्छ? महिलालाई हिंसा गर्न पाइन्छ? पाइँदैन। तर किन गर्दैन भन्दाखेरि कानुनभन्दा माथि चेतना विवेक हो। विवेक प्रयोग नै गर्दैन। विवेक केले खाएको छ? जातले खाएको छ, विवेक धर्मले खाएको छ, विवेक के हो? लिङ्गले खाएको छ। जुन यसर्थ यसरी हुँदैन। आज यो 16 दिने अभियानमा जोडिने मौका दिनुभयो, मैले पनि आफ्ना मनका कुरा, पढेका कुरा, अलिकति लागेका कुरा यहाँहरूलाई भने। अहिले यो चरणमा यति नै भने, तर यो सुरुवात रोकिनुहुन्न। गर्न चाहिने अलिकति यो सोझो हिसाबमा यसरी बहस छलफल गरेर लेख्ने, अभियान गर्ने। मलाई लाग्छ म दुईवटा अहिले पनि भनिदिन्छु, दुईवटा कुरा यो देशमा अब दुईवटा आन्दोलन बेजोड हुनेवाला छ, एउटा महिला आन्दोलन, अर्को दलित आन्दोलन। महिला आन्दोलन अलिक बरालिएको छ। म अहिले पनि कहिलेकाहीँ यसो सोध्छु, पारिजातको जतिको पनि चेतना पुग्दैन, पारिजातले त्यति बेलै लेखिसकेका छन् यी सारा कुराहरू, अहिले पनि त्यो चेतनामा हाम्रो फेमिनिस्ट मुभमेन्ट छैन। फेरि सबैलाई भने होइन मैले, मूलत के भन्दाखेरि यो दुईवटा आन्दोलन अब मूलत सम्भावना छ, त्यसको लागि काम आन्दोलन त गर्ने, आन्दोलन गरेर यहाँसम्म आएको, आन्दोलन गरेरै समाज रूपान्तरण गरेको, त्यसको लागि तयारी। अहिले यति भनेर धन्यवाद।
धेरै धन्यवाद माननीय सन्तोष।